27 गते सर।
27 गतेबाट।
टाइम रहेछ। अरू कोर्स त सकिसक्यो होला होइन?
एउटा अझै बाँकी छन् सर, अरू पनि हल्का हल्का।
बाँकी छन्, मेरो जस्तो पछाडि त छैन होला।
सोइलको त्यस्तै त्यस्तै छ सर, सोइल मेकानिक्सको।
ए कति दिन पढाउनु भएर?
पढाउन त सधैँ पढाइरहेको छ र अझै 3टा च्याप्टर बाँकी छ।
ए मेरो पनि 3टै च्याप्टर बाँकी छ। ठिकै छ। आजसम्म कति पढ्यो हामी? 32 दिन पढिन्छ कि क्या आज? 32 33 दिन। ठिकै छ। अब यो तिमीहरूले बुझ्नु पऱ्यो, ठुलो कुरा त्यही नै हो। ल हमको बुझियो, यो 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 एप्लिकेसन नै हो है, न्युमेरिकल भन्ने कि के भन्ने सबै यो यही एप्लिकेसन हो। यो हमको पार्ट बुझियो, च्यानल यो रेज हुने त अब न्युमेरिकल पनि गर्छौँ गर्नलाई होइन, बुझियो नि होइन? यो पार्टको के के कुराहरूलाई चाहिँ ध्यान दिने भन्ने कुराहरू। एक नम्बरमा मैले के भने सिलसिला मिलाएर बुझ्ने। एक नम्बरमा अब यो हम्पले गर्दाखेरि चाहिँ इनर्जी चाहिँ रिड्युस गराइरहेछ भन्ने बुझ्नु पऱ्यो। यहाँको इनर्जी E1 छ भने हो, यहाँको इनर्जी E2 यतिले चाहिँ घट्या छ। अब यहाँ हेड लसलाई हामीले नेग्लेक्ट गरेका छौँ अहिले है। भनेपछि E1 is equal to E2 plus del Z भन्ने चाहिँ फर्मुला भयो, त्यही भित्र चाहिँ हामी खेलेर बसिरहेछौँ होइन। एउटा पार्ट यो बुझिसकेपछि अर्को के बुझ्नु पऱ्यो, यहाँबाट चाहिँ सेक्सन 1बाट सेक्सन 2मा पानी जाँदा जहाँ चाहिँ यो बेड लेभल रेज भएको छ त्यहाँ चाहिँ इनर्जी घट्छ। इनर्जी घट्छ भन्नुको अर्थ यदि सब क्रिटिकल जोनबाट पानी आइरहेछ भनेदेखि चाहिँ डेप्थ घट्ने हो होइन। घट्नु भने चाहिँ सब क्रिटिकल जोनमा हिजो पनि मैले भने Y plus V square by 2Gमा यसको रोल बढी हुन्छ होइन सब क्रिटिकलमा। अनि सुपर क्रिटिकलबाट गएको छ भने यसको यो भी स्क्वायर बाई 2Gको रोल बढी हुन्छ भनेपछि भेलोसिटी घट्ने हो, यहाँ इनर्जी घट्ने भनेको है। हेर है, यो सानो कुरा जस्तो लाग्छ, यही कुरा क्लिक भएन भनेदेखि चाहिँ हुँदैन, बुझिँदैन। अनि भेलोसिटी घट्ने भनेको डेप्थ बढ्ने हो, भनेपछि यसको चाहिँ डेप्थ यहाँ जति छ त्योभन्दा बढेर जाने भयो, माथि जाने भयो, यो तल घट्दै घट्दै आउने भयो होइन। त्यो बाटो बुझ्नु पऱ्यो। भनेपछि अब तिमीले चाहिँ इनर्जी रिड्युस हुन्छ भन्ने त बुझ्यौ, तर सँगसँगै चाहिँ सब क्रिटिकलबाट आउँदा डेप्थ घट्ने र सुपर क्रिटिकलबाट त्यो ट्रान्जिसन जोनतिर जाँदै गर्दाखेरि चाहिँ जहाँ च्यानल बटम चाहिँ रेज गरेको छ त्यतातिर जाँदाखेरि चाहिँ हो डेप्थ बढ्ने भन्ने रहेछ, इनर्जी घट्ने भनेको है। अब त्यो भनेपछि एप्रोचिङ फ्लो के छ त भनेर चाहिँ पत्ता लगाउनु पऱ्यो, सब क्रिटिकल हो कि सुपर क्रिटिकल। त्यसको लागि फ्राउड नम्बरबाट चेक गर्ने हो कि Q square T by G कि फ्राउड नम्बर निकाल्ने है, V by root under GD निकाल्ने, हेर्ने होइन। अनि सब क्रिटिकल छ कि छैन। अब कहिलेकाहीँ चाहिँ वाइसी निकालेर पनि गर्न सकिन्छ। तिमीलाई Y1 र Y2 थाहा छ, वाइसी निकालेपछि हो वाइसीभन्दा सानो छ कि हो, तिमीलाई डेप्थ दिएको छ, वाइसी निकालेपछि त्योभन्दा बढी छ कि थोरै छ, बढी रहेछ भने सब क्रिटिकल रहेछ, थोरै रहेछ भने अब त्यो त न्युमेरिकलको पाटो भयो होइन। अब अहिले त मेनली तिमीले बुझ्ने कुरा बुझ्न पऱ्यो, न्युमेरिकलमा त फेरि हामी गरिहालिन्छ, यो आइडियालाई त्यहाँ लगेर तिमीले गर्छौ। अब हम्प लेभल बढाउँदै बढाउँदै जाँदाखेरि चाहिँ डेप्थ घट्दै घट्दै गएर वाइसी हुन्छ, बढ्दै बढ्दै गएर वाइसी हुन्छ भन्ने कुरा भयो। हिजो यत्रो पार्टहरू हामीले गरियो, तिनवटा केसेसहरूको बारेमा हेरियो। कति बेलासम्म यो अप स्ट्रिमको चाहिँ कन्डिसन चेन्ज हुँदैन भन्दा यो डेल जेड बढ्दै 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 डेल जेड सी हुने बेलासम्म जति बेला यहाँको फ्लो चाहिँ क्रिटिकल हुन्छ। भन्नुको अर्थ यहाँ चाहिँ सब क्रिटिकलबाट आए पनि सुपर क्रिटिकलबाट आए पनि डेप्थ वाइसी हुन्छ, इनर्जी इसी हुन्छ, मिनिमम इनर्जी लिएर त्यहाँबाट फ्लो भइरहेको हुन्छ, त्यति नै क्यु पास गर्छ। अझ त्योभन्दा नि बढी डेल जेड बढाइदियो भने, हम्पको हाइट बढाइदियो भने के भने भयो तिम्रो चाहिँ त्यही कन्डिसनमा त्यही इनर्जी E1मा अब यहाँबाट पानी फ्लो हुन सक्दैन। भन्नुको अर्थ इनर्जी E1 बढ्नु पर्यो भन्ने कुराहरू चाहिँ हो देखिन्छ। मैले एउटा फोन उठाएर तिमीलाई आइहालेँ, एक मिनट। ल यो कुराहरू चाहिँ हेर्नु पर्यो। अब अप स्ट्रिम कन्डिसन स्टेप पहिलाको जस्तो चाहिँ कन्सटेन्ट रहेन, भन्नुको अर्थ इनर्जी E1 बढ्नु पर्यो। E1 बढ्ने भने चाहिँ सब क्रिटिकलमा डेप्थ बढ्ने हो र सुपर क्रिटिकलमा डेप्थ घट्ने हो, भेलोसिटी बढ्ने हो। डेप्थ घट्ने भने भेलोसिटी बढ्ने हो सुपर क्रिटिकलमा। त्यो लजिकल्ली बुझ है, यो फिगर घोके जस्तो गर्ने होइन है। भनेपछि यो माथि जान्छ, यो अझ घट्छ, अनि यो चाहिँ फेरि कति बेलासम्म बढिरहेको छ, जति बेला चाहिँ यहाँको इनर्जी ठ्याक्कै मिनिमम हुन्छ अथवा क्रिटिकल फ्लो मेन्टेन हुन्छ। भनेपछि यिनै कुराहरू चाहिँ यहाँ चाहिँ यत्रो कुरा गरियो। यी सबै कुरालाई चाहिँ मैले सिलसिला मिलाएर लेखे मात्र हो, अरू केही पनि गरेको छैन मैले है। तिनै कुराहरू गरिरहेको छु। यो पनि मैले भने है, त्यही डेप्थको कुराहरू गरिरहेको छु, सब क्रिटिकलमा कस्तो हुन्छ, सुपर क्रिटिकलमा कस्तो हुन्छ। अब आज हामी जाउँ transition with reduction in width of rectangular channel. Generally तिमीहरूको यो चाहिँ यसमा चाहिँ रेक्टेङ्गुलरको बारेमा पढ्छौ ब्याचलर लेभलमा होइन। अब मैले यहाँ गर्दा त जेनरलाइज पनि गरिदिएको छु सबैलाई पुग्ने तरिकाले, तर हेर्दाखेरि चाहिँ रेक्टेङ्गुलर नै हो। ल हेर त यहाँ अब रेक्टेङ्गुलर जोनमा तिमीले चाहिँ विथ घटाउँदै घटाउँदै जाने है, कस्तो हुने भयो त ल भन त, के बुझ्यौ यहाँबाट? हेर त विथ घटिरहेछ, यहाँबाट सेक्सन वानमा चाहिँ यसको चाहिँ विथ B1 छ, यतातिर पनि B1 छ, तर यो बिचमा चाहिँ जस्तै मानव ब्रिज बनायो होला, यहाँ केही ब्रिज होला केही होला, कुनै एउटा चाहिँ हाइड्रोलिक स्ट्रक्चर बनाएको छ जसले गर्दाखेरि चाहिँ विथ घटाइरहेछ, घटिरहेछ त्यहाँ। अब घट्दै जाँदाखेरि चाहिँ त्यहाँ पनि विभिन्न किसिमको कन्डिसनहरू, जस्तै B2 हुँदा कति, अनि त घट्दै घट्दै गएर चाहिँ क्रिटिकल BC भने चाहिँ जति बेला त्यहाँको फ्लो चाहिँ क्रिटिकल मेन्टेन हुन्छ अथवा मिनिमम इनर्जी लिएर, इनर्जी त त्यति नै हुन्छ, तर त्यति बेला चाहिँ त्योभन्दा अझ त्यति बेलासम्म चाहिँ इजिली पानी पास हुन्छ भन्नु खोजेको। यहाँ फेरि अलिकति फरक छ है, म भन्दै जान्छु। उतातिरको जस्तो चाहिँ इनर्जी घट्ने बढ्ने भन्ने हुँदैन यहाँ है, किनकि तलको चाहिँ हम्को हाइट हो, तलको हम्को हाइट चाहिँ त्यस्तो ऊ भन्ने के अरे हम्को हाइटले चाहिँ उता इनर्जी घटाइदिएको थियो भने यहाँ चाहिँ त्यस्तो हुँदैन है। किन हम्को हाइटले चाहिँ इनर्जी घटाउने भन्ने हुँदैन, किनकि यसको चाहिँ बेड लेभल सेम हुन्छ। हेर न है, देखिरहेको छौ नि, बेड लेभल त्यही नै हुन्छ। माथिको जस्तो चाहिँ यसरी माथि गएर यसरी तल गएको यस्तो हम राखे हुँदैन यहाँ है। जब यो राखे हुँदैन भनेपछि के हुने भयो त, इनर्जी चाहिँ पहिला हमको हाइट कति थियो त्यति बराबरले इनर्जी घटाएको थियो भने यहाँ चाहिँ इनर्जी E1मा यो सेक्सन वानमा इनर्जी जति छ सेक्सन टूमा पनि त्यति नै हुन्छ। कति बेलासम्म, B2 बराबर BC नहुने बेलासम्म है, किन इजिली फ्लो हुन सक्ने भयो त्यहाँबाट पानी। अब BC भन्दा नि सानो भयो भनेदेखि अनि अब इनर्जी पुग्दैन, त्यति नै क्यू पास गर्नको लागि त्यति इनर्जीले पुग्दैन भनेपछि फेरि अब यहाँ चाहिँ फेरि माथिको जस्तै अपस्ट्रिम कन्डिसन चेन्ज हुनुपर्ने हुन्छ त्यति बेला है। अब मैले चाहिँ हिजो एक्जाम्पल जुन दिएको थिएँ, सुनकोसीलाई चाहिँ सानो पाइपबाट घटाउँदै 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 पाइप सानो पाइपबाट पठायो भने पाइपबाटै सुनकोसी त जाँदैन, भेलोसिटी एकदम हाई भएर जानुपर्ने हो नि त होइन। क्यू बराबर एरिया इन्टु भेलोसिटी, एरिया घटेपछि भेलोसिटी बढ्नुपर्ने हो, त त्यस्तो हुँदैन। क्रिटिकल सेक्सनभन्दा तल अझ घटाइदियो भने उसको क्यापासिटी जति छ त्यो क्यापासिटीको म्याक्सिमम् क्यू त्यहाँबाट पास हुने हो होइन। तर जति क्यू पहिला पास भएको थियो बिसी हुने बेलासम्म अथवा क्रिटिकल सेक्सन हुने बेलासम्म जति क्यू पास भएको थियो त्यति नै क्यू पास हुँदैन है। यो कुराहरू बुझ्नु पर्यो। अब यहाँ यिनै यिनै कुराहरू चाहिँ जस्तै अब मैले यहाँ फिगर बनाएँ भनेपछि यो विथ B1 थियो, B1 भनेपछि यसको Q1 हेऱ्यो भने Q by B1 भयो होइन, specific discharge per unit width. अनि यहाँ चाहिँ यो हेर त है विथ घट्यो होइन, यो विथ घटिरहेछ है भनेपछि फेरि यतातिर गएर चाहिँ त्यो ओरिजिनल बी नै भइहाल्यो हो। यो बिचमा चाहिँ विभिन्न पर्पजको लागि चाहिँ डेप्थ घटाइन्छ, जस्तै मैले हिजो नेभिगेसनको लागि भने मैले होइन, त्यस्तै चाहिँ इरिगेसनको लागि हुनसक्छ अथवा अरू कुनै चाहिँ पर्पोजको लागि चाहिँ होइन। अब भेलोसिटी चेन्ज गर्नु पऱ्यो, घटाउनु पऱ्यो बढाउनु पऱ्यो भनेदेखि चाहिँ यो विथ घटाउने बढाउने गरिन्छ होइन। अब ब्रिजहरू बनाउँदाखेरि होस् होइन, अब त्यहाँ त अब यो ब्रिज यहाँ अलिक ठुलो बनाउनुभन्दा सानो यहाँ यति कन्स्ट्रक्ट गरेर बनाउँदाखेरि चाहिँ राम्रो भयो नि त, यदि फ्लो इजिली पास हुन्छ भने Q100 भन्छौँ हामी होइन, 100 इयर्स रिटर्न पिरियडको, तिमीहरूले इन्जिनियरिङ हाइड्रोलोजीमा गएर पछि पढ्छौ त्यो होइन। भने जस्तै अब यहाँ पनि के हुने भयो त, मैले यो चाहिँ एउटा B1 B2 लिएँ, अनि यसलाई अझ घटाइ लिएर गएर चाहिँ BC लिएँ हो। BC भने चाहिँ यो BC अर्थ के हो, C भन्ने देख्यो भने के हो त यहाँ, जति बेला चाहिँ यहाँ हो क्रिटिकल फ्लो मेन्टेन भइरहेछ भन्ने कुरा हो होइन।
क्रिटिकल
म्याक्सिमम् त्यहाँबाट त्यति म्याक्सिमम् क्यू, अब त्यति इनर्जीले चाहिँ क्यू चाहिँ फ्लो। अब यहाँ चाहिँ फेरि त्यस्तो भन्ने भएन, म्याक्सिमम् मिनिमम इनर्जी भन्ने हुँदैन। यहाँ चाहिँ E1 पनि त्यति नै हो, E2 पनि त्यति नै हो, EC पनि त्यति नै हो। यहाँ फेरि किन यहाँ फेरि अलिकति फरक कन्सेप्ट छ है। यहाँ चाहिँ इनर्जी चेन्ज हुने भन्ने हुँदैन, इनर्जी चाहिँ BC भन्दा तल गइसकेपछि इनर्जी कम हुन्छ, इनर्जी घट्छ है। अहिलेको चाहिँ E1 E2 हो EC बराबर हुन्छ, तर अब E3 चाहिँ यी सबैभन्दा चाहिँ कम हुन्छ। किन होला? किनकि त्यति नै क्यू पास गर्न सक्दैन नि त त्यहाँबाट, होइन र? त्यति नै क्यू पास गर्न सक्दैन। अनि हो यो स्वाट्टै घटाउँदा यत्तिकै के हुने भयो? इनर्जी घट्ने भयो। अनि भनेपछि अब यसलाई मेन्टेन गर्न के हुने भयो त? यसलाई मेन्टेन गर्न के गर्नु पर्यो? त्यति नै इनर्जी, जस्तै E1 बराबर इसी गर्नको लागि त हो यहाँको इनर्जी बढ्दै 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 गएर ठ्याक्कै त्यति मेन्टेन हुने बेलासम्म के हुनु पर्यो त? कति बेलासम्म यहाँको अप स्ट्रिमको इनर्जी चेन्ज हुने भयो? जति बेला यहाँको इनर्जी यहाँ ठ्याक्कै क्रिटिकल मेन्टेन हुँदैन। एकचोटि क्रिटिकल भएपछि त सधैँभरि क्रिटिकल भइरहेको छ है। अब यो माथिको जस्तै हो, तर माथिको र यो तलमा अलिकति फरक के छ भने जस्तै यहाँ चाहिँ हेर त बी चेन्ज भइरहेको छ, हम राखे पनि त्यहाँ बी चेन्ज भएको थिएन। हेर त ए बी बी चाहिँ हेर त क्यू नै फरक फरक छ, किनकि बी नै फरक फरक छ, स्मल क्यू स्मल क्यू फरक फरक हो। एकचोटि B1 हुँदा एउटा Q1, B2 हुँदा स्मल Q2, BC हुँदा स्मल क्यू QC, B3 हुँदा स्मल Q3। अनि फेरि यो त ओरिजिनल छँदैछ है। भनेपछि के देखियो त? अब हाम्रो यहाँ पनि तिमीहरूले के बुझ्नु पऱ्यो भने अब हेड लसलाई यदि तिमीले नेग्लेक्ट गर्छौ भनेदेखि चाहिँ यहाँ कहीँ पनि हेर त है, यो होरिजेन्टल सर्फेस भएको हुनाले यहाँ E1 बराबर E2 हुन्छ है। फर्मुला याद गर, माथि कन्सेप्ट चाहिँ याद गर। माथि चाहिँ जस्तै यसमा चाहिँ होरिजेन्टल छ नि त, त्यो भएको हुनाले E1 बराबर E2। हेर त यहाँको इनर्जी E1 छ होइन, यहाँदेखि यहाँसम्म त E1 हो नि त। अनि यहाँको इनर्जी पनि जस्तै यहाँ तिमीले चाहिँ मेजर गर्छौ भने पनि ल यो सेक्सनमा गएर E2 हेऱ्यो भने पनि त्यति नै छ। तर माथि कस्तो थियो त? हमले खाइदिएको थियो होइन, हमले इनर्जी लस गराइदिएको थियो। हेर त यहाँको इनर्जी यहाँबाट यहाँसम्म चाहिँ E1 छ, अनि यहाँबाट यहाँसम्म E2 छ, यति बराबरको डेल जेड चाहिँ लस भइरहेको थियो। अब त्यहाँ लस भएको छैन है, लस भएको छैन भनेपछि यसमा चाहिँ फर्मुला चाहिँ के हुने भयो? E1 is equal to E2 हुने भयो। हममा चाहिँ के हुन्थ्यो? E1 is equal to E2 plus del Z बराबरले चाहिँ इनर्जी लस गरिरहेको थियो है। पहिला यो बुझ्नु पऱ्यो। ल अब यो भइसकेपछि अब हामीले यहाँ पनि त अब E1 बराबर E2 त होइन, E1 बराबर E2 plus head loss हो होइन, E1 बराबर E2 plus head loss हो। हेड लसलाई हामीले चाहिँ यहाँ पनि अहिले चाहिँ एनालाइसिसमा नेग्लेक्ट गरिरहेछौँ है, नेग्लेक्ट गरिरहेछौँ। च्यानल होरिजेन्टल भएको हुनाले दुइटै सेक्सनमा हरेक सेक्सनमा इनर्जी सेम हुने भन्ने कुरा मैले भनिहालेँ। अब अर्को के छ, जस्तै विथ अनुसार चाहिँ क्यूको कुराहरू, जस्तै यहाँ चाहिँ यहाँ Q1 ठुलो कि Q2 ठुलो भन त? Q1 Q2 Q3 कुन ठुलो?
Q2 sir.
जस्तै Q1 Q2 Q3 ए QC Q3 भनेपछि बी यो धेरैले भाग गरिरहेको छ, त्यही भएर योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो भएन
Q2 ठुलो हो नि। त्यहाँ बी घट्दै गयो। भयो सर, भयो।
हो। भनेपछि Q1 भन्दा Q2 ठुलो। जति तिमीले रिडक्सन गर्दै जान्छौ स्पेसिफिक इनर्जी के अरे specific discharge per unit width बढ्दै बढ्दै जाने रहेछ है। त्यो कुरा चाहिँ पनि बुझ्नु पर्यो। भनेपछि कुनभन्दा कुन Q2 Q3मा चाहिँ यो आफै बढ्दै जान्छ, किनकि विथ घट्दै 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 जाने कुरा भयो है। अब यसमा पनि त्यही नै हुन्छ। यसमा पनि के हुन्छ भनेदेखि यहाँ हेरौँ है, यसमा पनि के हुने भयो? अब यहाँ एप्रोचिङ फ्लो सुपर क्रिटिकल हो कि सब क्रिटिकल फ्लो हो ख्याल गर्नु पर्यो। अब न्युमेरिकल पोइन्ट अथवा एनालाइज हेर्ने हो भने पहिला बिसी थाहा पाउनु पर्यो होइन। बिसी कति हो त तिम्रो? कि क्वेसनले तिमीलाई बिसी दिन्छ होइन, कि बिसी दिन्छ कि बिसी निकाल्नु पर्यो तिमीले। हो, एक नम्बरको काम यो हुन्छ तिम्रो, बुझ्यौ नि? एक नम्बरको भन्ने कि के भन्ने? अब सुरुमा चाहिँ बिसी त थाहा पाउनु पऱ्यो नि त। यहाँ पो थ्योरीमा चाहिँ बिसीभन्दा सानो भयो भने, बिसीभन्दा बढी भयो भने, बिसीभन्दा कम भयो भने, जस्तै माथि पनि डेल जेड सीभन्दा कम भयो भने, डेल जेड सीभन्दा बढी भयो भने भन्ने त थ्योरी हो। तर इक्जाममा त त्यो डेल जेड सी नै कति हो त नि, अनि तिमीलाई दिएको डेल जेड कति हो त नि, हमको हाइट कति हो होइन, अनि क्रिटिकल हमको हाइट कति हो, अनि बल्ल कम्पेयर भयो नि त। ए क्रिटिकल हमको हाइटभन्दा थोरै रहेछ भनिसकेपछि चाहिँ के हुने भयो, अप स्ट्रिम कन्डिसन चेन्ज नहुने भयो, डाउन स्ट्रिममा चाहिँ क्रिटिकलसम्म पुगेको रहन्छ होइन। हमको हाइट जति आएको थियो त्यति नै दिएको थियो, त्यति नै क्रिटिकल हमको हाइट रहेछ भनेदेखि चाहिँ ए ठ्याक्कै अप स्ट्रिम कन्डिसन चेन्ज नभइकन तल क्रिटिकल हुँदो रहेछ भन्ने थाहा भयो होइन। हमको हाइट क्रिटिकल हम्पको हाइटभन्दा बढी आयो तिमीले गर्दाखेरि होइन भनेदेखि चाहिँ के बुझ्नु पऱ्यो, ए तल क्रिटिकलै मेन्टेन हुने भयो, माथितिर चाहिँ अपस्ट्रिम कन्डिसन चेन्ज हुने भयो, इनर्जी बढ्दै बढ्दै जाने भयो कति बेलासम्म, जति बेलासम्म चाहिँ हम्प पोर्सनमा चाहिँ इनर्जी क्रिटिकल हुन्छ अथवा त्यहाँको फ्लो कन्डिसन क्रिटिकल हुन्छ भनेर यसरी बुझ्नु पऱ्यो। अब यहाँ पनि बिसीको, उहाँ डेल जेड सी थियो भने यहाँ बिसी भयो होइन। अब बिसी निकाल्यो ल मानौ इक्जाम निकालेपछि तिमीलाई दिएको बिसीसँग हेर्छौ होइन, बीभन्दा थोरै छ कि हो अथवा बीसँग बढी छ कि हो, बी चाहिँ बिसीभन्दा ठुलो छ कि, यस्तो हेर्ने भयो तिमीले। अब बीभन्दा बिसी ठुलो भन्नुको अर्थ के, सफिसियन्ट होइन त्यो विथ, हो कि होइन? यो B2 भनौँ न अझ, एकदम सफिसियन्ट विथ रहेछ भन्न खोजेको होइन। पास हुनको लागि डिस्चार्ज, त्यो पानी पास हुनको लागि तिमीलाई चाहिँ बिसी भने चाहिँ के क्रिटिकल विथ हो, critical width of channel where के हुने भयो भन त, वेयर के एभाइलेबल वाटर can pass होइन, पास गर्न सक्छ। एभाइलेबल भने चाहिँ जति माथिबाट आएको पानी छ त्यो चाहिँ बिसी विथबाट पास हुन सक्छ भने हो। क्रिटिकल कन्डिसन मेन्टेन गर, क्रिटिकल विथ भन्न खोज्या, क्रिटिकल सेक्सन च्यानलको त्योभन्दा बढी छ भनेदेखि चाहिँ तिमीलाई टेन्सन छ? पानीलाई टेन्सन भयो?
छैन,
छैन सर।
सजिलै पास हुने भयो।
सजिलै पास हुने भयो। अनि सजिलै पास हुन्छ भने अपस्ट्रिम कन्डिसन चेन्ज हुनुपर्छ?
पर्दैन।
त्यत्तिकै के त्यो छोडिदेऊ न, यो त यहाँ फर्मुला छोडिदेऊ, फिगर छोडिदेऊ, यसो इमेजिन गर के होइन। उतातिरको जस्तै उतातिर पनि त्यही त हो नि, डेल जेड सी भने के त्यो हम्पको हाइट जति छ त्योभन्दा सानो हम्पको हाइट रहेछ भने के हुने भयो त? हम्पको हाइट क्रिटिकल हम्पको हाइट भन्दाखेरि चाहिँ अझ सानो छ भनेदेखि त इजिली पास हुन्छ नि पानी, भनेपछि अपस्ट्रिम कन्डिसन चेन्ज हुन परेन भन्ने यहाँ पनि त्यही नै हो, अपस्ट्रिम कन्डिसन चेन्ज हुँदैन त्यति बेला। तर डाउन स्ट्रिम कन्डिसनमा के हुने भयो त? तिमीले घटाउनु त घटायो नि त विथ त होइन, बिसी भन्दाखेरि चाहिँ अलिकति बढी होला तर B1 भन्दा त कमै छ भनेपछि त्यो पोर्सनमा त्यसलाई हामी ट्रान्जिसन पोर्सन भन्छौँ। ट्रान्जिसन पोर्सन भनेर चाहिँ यहाँ हामीले चाहिँ एउटा हम्प पढ्यौँ, अर्को चाहिँ रिडक्सन पार्ट पढिरहेको छौँ। रिडक्सन पोर्सनमा चाहिँ अब माथिको जस्तै हो ठ्याक्कै सब क्रिटिकलबाट, किनकि त्यहाँ चाहिँ इनर्जी घट्ने बढ्ने भन्ने त यहाँ भएन, तर हम्प पोर्सनमा चाहिँ पानी अगाडि बढ्न जानुपर्ने भएको हुनाले हो डेप्थ घट्छ, किनकि भेलोसिटी अलिक बढी भएर जाने भयो, बुझिन्छ नि होइन। अनि डेप्थ घट्छ है सब क्रिटिकलबाट गएको छ भने, तर सुपर क्रिटिकलबाट गएको छ भने डेप्थ बढ्छ, बुझिन्छ? सुपर क्रिटिकलबाट माथिको जस्तै हो, सुपर सब क्रिटिकलबाट गएको छ भनेदेखि चाहिँ डेप्थ घट्यो, सुपर क्रिटिकलबाट गएको छ भने डेप्थ घटेर जान्छ। यो कहिलेसम्म भइरहेको छ भन त?
जबसम्म फ्लो भइरहेछ।
यो किन यस्तो भएको होला? सब क्रिटिकल रिजनमा हो डेप्थ घटिरहेछ, पहिलाको डेप्थ जति छैन, किन होला? किन ल भन त?
किनभने डेप्थको रोल बढी हुने भयो सर त्यसमा, त्यही भएर।
घट्दै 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 गएर यहाँ चाहिँ यो वाइसी हो क्या, हेर त है यहाँ हो, यस्तै यस्तै पाटो बुझ है, केही पनि छैन, यो थ्योरी बुझाएको छ भनेदेखि त्यहाँ फर्मुला केही पनि आउँदैन क्या, जस्ट एनालाइसिस मात्र हो। जस्तै यो चाहिँ यहाँदेखि यहाँसम्म वाइसी हो नि त, यो वाइसी होइन यो? यहाँ मिस्टेक भएछ है, मिस्टेक के भएर त्यहाँ भन त मलाई?
मुनिबाट हुनुपर्ने।
तल बटमबाट हुनुपर्ने। तिमीहरूले पनि सच्चाइ तिमीहरूले चाहिँ तिमीहरू कन्फ्युज हुन्छ क्या। के अरे ल भन त, किन हुने होला? किन किन किन
भेलोसिटी भेलोसिटी बढ्ने भएर सर, लेस लेस विथमा भेलोसिटी बढ्ने भएर।
त्यहाँ भेलोसिटी बढ्ने भएर कस्तो त्यो भेलोसिटी बढ्ने भन्नाले?
सर त्यो विथ कम भएपछि भेलोसिटी बढ्ने भएर
के गर्दा मैले तिमीले के भन्नु खोजेको मैले बुझिनँ। के घट के बढ्ने रे?
सर त्यो भेलोसिटी हेड बढ्ने भएर।
एरिया घटेको हुनाले भेलोसिटी बढ्ने।
हजुर सर, त्यो भेलोसिटी हेड बढ्छ, त्यही भएर डेप्थ घट्छ भनेको नि सर, त्यो सब क्रिटिकल फ्लोको।
डेप्थ बढ्नु पर्ने होइन?
एनर्जी कन्स्ट्यान्ट छ।
ल डिस्चार्ज, स्पेसिफिक डिस्चार्ज घट्छ बढ्छ अघि मैले कुरा गरेँ होइन। स्पेसिफिक डिस्चार्ज के हुन्छ अरे?
स्पेसिफिक डिस्चार्ज बढ्छ।
कन्सट्यान्ट हुन्छ सर।
सर त्यो हम्प भएपछि भेलोसिटी बढेपछि डेप्थ त घटेर स्पेसिफिक डिस्चार्ज त एउटै जस कन्सट्यान्ट छ नि त त्यसमा।
हम कताबाट आयो यहाँ?
एनर्जी त कन्सट्यान्ट छ नि त। हम्प होइन सर, त्यो कन्ट्र्याक्सन जस्तै भनौँ न।
विथ घटेर, विथ घटेर सर।
त्यही त, जस्तै क्यू बढ्ने भयो, डिस्चार्ज पर युनिट विथ बढ्ने भयो होइन यहाँ। जस्तै यो घटाउँदाखेरि चाहिँ डिस्चार्ज पर युनिट विथ घट्यो होइन, ए बढ्यो, किन बी घट्यो नि त, क्यु बाई बी हो नि त होइन। जस त्यसले गर्दाखेरि चाहिँ सब क्रिटिकल जोनबाट यदि पानी आइरहेछ भने, एप्रोचिङ फ्लो चाहिँ सब क्रिटिकल फ्लो छ भनेदेखि चाहिँ अनि डेप्थ घटेर जाने भयो, डेप्थ डिक्रिज हुने भयो होइन। अनि घट्दै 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 कहाँसम्म पुग्ने भयो त? यसरी घट्दै घट्दै जान्छ, यसरी घट्दै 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 गएर क्रिटिकललाई मेन्टेन गर्छ। यसको पनि त्यही नै हो, बढ्दै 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 जान्छ होइन, बढ्दै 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 गएर अनि क्रिटिकललाई भेट्टाएर जान्छ, यो वाइसीलाई ठ्याक्कै भेट्टाउँछ तलबाट उही ठ्याक्कै।
सर तर लाइक एरिया कम भएपछि त डेप्थ बढ्नु परेन नर्मली के?
के अरे
लाइक कच्याकुचुक सानो भएपछि त डेप्थ बढ्नु परेन, माथि चढ्यो नि त भन्नु खोजेँ।
त्यसो हुँदैन, त्यो डेप्थ त्यसो क्रस सेक्सन नै घटाएको छ नि त भाइ। क्रस सेक्सन घटेपछि अनि बरु भेलोसिटी बढ्छ भन न, भेलोसिटी बढ्न सुरु गर्छ होइन। सुपर क्रिटिकल र सब क्रिटिकल त्यही नै। सुपर क्रिटिकल के हुन्छ भन्ने भेलोसिटीको कुरा मैले माथि नै भनिसकेँ, त्यसलाई अलिकति एकचोटि मैले अलिक घर पढेनौ कि जस्तो लाग्यो, बुझेनौ कि जस्तो लाग्यो होइन। हिजो पनि मैले त्यत्रो भने हो। एनिवे ल यो भन्दै गएपछि बुझिहाल्छौ होइन। माथि पनि अलिकति भने, अब यसको पनि मैले डिटेलमा पढाउँदैछु, टेन्सन नलिऊ है। म बोलिरहेको सुनिएको छ नि, मैले आज चाहिँ त्यो इयरफोनबाट होइन कि यत्तिकै बोलिरहेको छु क्या। ल अब हेर त, भनेपछि के हुने भयो त? घट्दै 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 गएर चाहिँ वाइसी हुने भयो। अनि सुपर क्रिटिकलको चाहिँ बढ्दै बढ्दै गएर चाहिँ वाइसी हुने भयो। किन? त्यो क्यू चाहिँ घटिरहेछ। अनि क्यू पनि के हुने भयो त? क्यू क्रिटिकल हुने भयो। कति बेला? अब क्यू मिनिमम भनौँ कि के भनौँ हो, म्याक्सिमम क्यू। अब त्यति बेला चाहिँ त्यति क्युसीसम्म पुग्ने भयो, मिनिमम इनर्जी चाहिँ हुने भयो, क्युसी भन्छौँ हामी त्यसलाई होइन। अनि सुपर क्रिटिकल जोनमा चाहिँ क्यू बढ्छ, अनि क्यू बढिसकेपछि डेप्थ अझ बढ्छ। सुपर क्रिटिकलमा डेप्थ अझ बढ्ने भयो, क्यू बढ्ने भनेपछि अझ बढ्ने भयो भने माथि माथि जान्छ। अरू केही पनि छैन, उसमा पनि त्यही नै त हो नि, हममा पनि त्यही नै हो। यो घट्दै घट्दै गएर चाहिँ क्रिटिकललाई भेटाउँछ, बढ्दै बढ्दै गएर क्रिटिकललाई भेटाउँछ। फरक यति हो कि उतातिर चाहिँ यहाँ चाहिँ E1 थियो, यहाँ E1 थियो, सेक्सन 2मा हेर्छ भने E2 भयो होइन। यहाँ चाहिँ के हुने भयो? E1 बराबर E2 बराबर EC हुने भयो। किन? यहाँ चाहिँ पहिला पो हम्पले खाइदिएको थियो र यो बराबरको डेल जेड हुन्थ्यो त होइन। अहिले त केही पनि छैन, इनर्जी त यति नै छ, हेर त यति नै छ भनेपछि अब तर त्योभन्दा पनि तल गयो भनेदेखि अब त्यति इनर्जीले पुग्दैन भन्ने कुरा हो।
त्यति इनर्जीले त्यति नै क्यु पास गर्छ भने त्यो क्रिटिकल मेन्टेन नहुने बेलासम्म चाहिँ अप स्ट्रिमको कन्डिसन चेन्ज हुँदैन। माथिको जस्तै हो, तर अलिकति यसमा चाहिँ त्यही इनर्जी चाहिँ एउटा लेभलसम्म चेन्ज हुँदैन भनेर बुझ्नु पऱ्यो। ल, अब यदि त्योभन्दा नि बढी भयो भने के गर्छौ? बिसीभन्दा नि अझ अझ घटाइदियो, बिसीभन्दा नि घटाइदियो भने के हुन्छ ल भन त?
E1 बढ्ने भयो सर, E1।
Energy E1 नै लिएर हो त्यति नै क्यू पास हुन सक्छ त्यहाँबाट?
सक्दैन सर।
त्यति नै क्यू पास हुन सक्दैन अब है, त्यति नै डिस्चार्ज पास हुन सकेन इनर्जी E1 नै लिएर। भनेपछि अब के हुनु पर्यो त? अब यहाँ चाहिँ यसको अप स्ट्रिमको कन्डिसन चाहिँ किन अब्सट्याकल गरे जस्तो भयो क्या? क्रिटिकल विथ भने त के भन्दा त्यति बेलासम्म मजाले फ्रिली पानी फ्लो हुन सक्छ भन्नु खोजेको हो नि त त्यो सेक्सनबाट होइन। तिमीले चाहिँ त्यो सेक्सन बिसी भने त त्यति बेलासम्म चाहिँ कुनै अब्सट्याकल छैन, जति आएछ त्यति नै म तल चाहिँ पास हुन्छ भन्नु खोजेको हो। बिसीभन्दा पनि सानो बनायो हेर त है, तिमीले चाहिँ कति बनायो? हो B3 बनाइदियौ। B3 भने त बिसीभन्दा पनि सानो छ। अब यो हुँदाखेरि के हुने भयो त? अब अब्सट्याकल स्टार्ट भयो। भन्नुको अर्थ अब इजिली फ्लो हुँदैन, पानी डाउन स्ट्रिम पार्टतिर फ्लो हुँदैन। अब इजिली फ्लो हुँदैन भन्नुको अर्थ के? माथि चाहिँ के हुने भयो त? माथिल्लो कन्डिसन अप स्ट्रिम कन्डिसन के हुने भयो त? चेन्ज हुने भयो। अप स्ट्रिमको कन्डिसन चेन्ज हुने भयो। चेन्ज हुने भने के? त्यही इनर्जी E1मै हो, गिभन इनर्जी E1मै त्यति नै क्यू त्यहाँबाट पास हुन नसक्ने भयो। भनेपछि के हुने भयो त? अब अप स्ट्रिमको इनर्जी के हुनु पर्यो भन त?
बढ्नु पर्यो सर।
बढ्न पर्यो।
यहाँ हेर त, in either of the two above discuss flow conditions भने के? Two above discuss flow condition भने त एउटा त B2सम्म हुँदाखेरि, अर्को BC हुँदाखेरि भन्न खोजेको होला यसले होइन। एउटा B2सम्म हुँदाखेरि हो, अर्को BC हुँदाखेरि चाहिँ केही फरक परेन। अब further increase in Q beyond Q max, Q max भनेपछि BC corresponding Max, त्योभन्दा नि अझ चाहिँ तिमीले चाहिँ क्यू बढाइदियौ रे। क्यू अझ बढाइदिने भने के हो? स्मल क्यू अझ बढाइदिने भने चाहिँ बी घटाइदिने भन्न खोजे होइन? बी घटाइदिने भने अब के होइन हो, किनकि Q3 अझ बढी हुन्छ, QC भन्दा Q3 बढी हुन्छ। Q max is not possible at that value of the specific energy. त्यही स्पेसिफिक इनर्जी E1मा त्यो पोसिबल छैन है, त्यति नै क्यू लिएर पास हुन सक्दैन। However if Q is increase further by reducing the width of the channel section, the specific energy will not same, एउटै रहन सक्दैन। अब अहिले चाहिँ E1 E2 EC same थियो भने अहिले चाहिँ EC त्यति नै हुँदैन, त्यो कन्डिसनमा त्यति नै हुँदैन। But it will be increase. अब यो बढ्नु पर्यो, बढ्न पर्छ, बढ्छ, बाई नेचर नै बढ्छ, बढ्ने नबढ्ने भन्ने नै भएन, तिम्रो कन्ट्रोलमै हुँदैन त्यो। When the flow in the channel is in sub critical state, अब त्यही कुरा आयो, and Q3 is greater than QC होइन, Q3 is greater than QC भनेपछि B3मा पुगिसक्यौँ हामी। यो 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 च्यानलको कुरा गरिरहेको छौँ अब हामीले। यो विथको क्रिटिकल भन्दा पनि सानो भयो, यो चाहिँ B3 हो होइन। भन्नुको अर्थ Q3 is greater than QC भन्नुको अर्थ के? Q3 भनेपछि त्यसको चाहिँ विथ सानो छ BC भन्दा भन्न खोजेको हो। Then there will be rise in the free surface on the upstream side. Energy बढ्नु पऱ्यो भनेपछि त यसको चाहिँ हो यति इनर्जीले पुगेन त्यहाँ भनेपछि सब क्रिटिकल जोनबाट आएछ भने माथि वाटर लेभल बढ्नु पऱ्यो होइन, यहाँबाट अझ माथि जानु पऱ्यो, र सुपर क्रिटिकल जोनबाट आएछ भनेदेखि चाहिँ घट्नु पऱ्यो। Section 1 thereby result in increase in the specific energy 1 by such an amount that this new value of E1 A the maximum discharge can pass through the contracted section. कति बेलासम्म बढ्दै बढ्दै जाने भयो त नि इनर्जी, उही माथिकै हिजो हम्पको जस्तै भयो, इनर्जी बढ्दै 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 गएर E1 A हुने भयो, कति बेला यो रोकिने भयो, बेला यो सेक्सनबाट फेरि त्यही विथ B3बाट B3 हुँदैखेरि त्यहाँबाट critical flow maximum Q pass हुने, मिनिमम इनर्जी लिएर है, म्याक्सिमम डिस्चार्ज पास हुने बेलासम्म यो बढ्या बढे गर्छ, अनि त्यसपछि फेरि रोकिन्छ है। अब यदि सुपर क्रिटिकल जोनबाट गइरहेछ, स्टेटबाट गइरहेछ भनेदेखि चाहिँ Q3 त बढी नै हुने भयो QC भन्दा होइन, किनकि यहाँ त B3 सानो छ BC भन्दा, भनेपछि Q3 बढी हुने भयो QC भन्दा हो। There will be fall in the free surface on the upstream side.
यहाँ चाहिँ झन् घट्ने भयो, यो डेप्थ झन् घट्ने भयो है। तर यो डेप्थ त घट्ने भयो, यो बढ्दै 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 कहाँ जाने भयो त? यो पनि क्रिटिकलै हुने भयो। त्यति बेला पनि क्रिटिकल फ्लो नै मेन्टेन हुनु पऱ्यो हो। डेप्थ घटेर इनर्जी बढ्ने भयो अप स्ट्रिममा। हिजो डिटेलमा पढाएको छौँ हामी सेक्सन वानमा। Thereby increase the specific energy one, किन डेप्थ घट्नु भने बढ्नु हो, भेलोसिटी बढ्नु हो। By such an amount that at this new value of E1A the maximum discharge can pass through the contracted section। भनेपछि कन्ट्र्याक्टेड सेक्सनमा फेरि विथ बी थ्रीको चाहिँ विथ बी थ्री हुँदाखेरि चाहिँ क्रिटिकल फ्लो हुने भयो। अब यहाँ अर्कै क्रिटिकल फ्लो हुने भयो, बिसी हुँदाखेरिको भन्न खोजेको होइन यो है, अर्कै क्रिटिकल फ्लो हुने भयो। भनेपछि यो चिजहरू चाहिँ बुझ्नु पऱ्यो। अब यहाँ हेरौँ है, यो अर्को एउटा मैले फिगर बनाएको छु। ल यसमा चाहिँ के बुझ्नु पऱ्यो, क्रिटिकल फ्लो मेन्टेन नहुने बेलासम्म, क्रिटिकल विथ सबै पानी मजाले जाने बेलासम्म चाहिँ ठिकै छ, अप स्ट्रिम कन्डिसन चेन्ज भएन, हुन नै आवश्यक भएन। इन जेनरल तिमीले यत्तिकै सबकन्सियस माइन्डले पनि त्यही नै भन्छ होइन, किनकि चेन्जै हुन परेन नि त होइन जेनरलली। अब त्योभन्दा पनि सानो बनायो भनेदेखि चाहिँ अप स्ट्रिम कन्डिसन चेन्ज हुन्छ भन्ने हमको जस्तै भयो है, हमको जस्तै हुने भयो। तर यहाँ फेरि के हुने त, हम जस्तै के हुने भयो त, अब क्रिटिकल मेन्टेन भएपछि अब फेरि पनि त्यही विथमा क्रिटिकल मेन्टेन भइरहेको छ सेक्सन टूमा है। त्यो फिगर यहाँ हेर त है, ल यो फिगर हेर के देख्छौ यहाँ। जस्तै यो बनायो भने अरू त सबै भइहाल्यो, यो कुनको लागि हो, Q1 को लागि, यो चाहिँ Q2 को लागि। मैले सुरुमै पढाउँदा नि भनेको थिएँ होइन, जति डिस्चार्ज बढाउँदै बढाउँदै जान्छौ तिमी हो, डिस्चार्ज पर युनिट बढ्दै बढ्दै गइसकेपछि के हुने भयो त, स्पेसिफिक कर्भ राइट हुँदै हुँदै होइन।
राइटतिर सिफ्ट हुने भयो, किनभने इको भ्यालु बढ्छ।
माथि हामीले हेरेको थियौँ नि त, इक्वेसन सहित हेरे होइन ओके हो।
हो सर।
ल भनेपछि अब ल हेर यहाँ के देख्न सकिन्छ, यहाँ क्रिटिकल हुने बेलासम्म इनर्जी चाहिँ सेम हुन्छ क्या त्यहाँ चाहिँ सेक्सन टूमा। जस्तै सेक्सन वानमा चाहिँ इनर्जी डेप्थ Y1 छ, यसको डेप्थ Y2 छ, ए Y1 छ। फेरि तल गएर क्यू प्राइम हुँदाखेरि चाहिँ Y2 Y2 भयो, अनि सीमा गएपछि YC भयो। डेप्थ त घट्ने घट्ने हुने भयो। सब क्रिटिकलमा छ भने डेप्थ घट्दै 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 वाइसीसम्म आउने हो, सुपर क्रिटिकल छ भने डेप्थ बढ्दै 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 वाइसी हुने हो, किनकि यहाँसम्म त वाइसी हो नि त यो त होइन। अझ पनि घटायो तिमीले विथ भनेदेखि चाहिँ अब इनर्जी सेम हुन सक्दैन, अब इनर्जी चाहिँ सिफ्ट भयो, यहाँ पुग्यो एउटा इनर्जी, एउटा इनर्जी यहाँ पुग्यो, बुझिन्छ। भनेपछि डेप्थ यसको चाहिँ सब क्रिटिकलको बढेर Y1 भयो, सुपर क्रिटिकलको चाहिँ घटेर Y1 भयो है। थिएन। ल यो फिगरबाट के बुझ्यो भन त, माथिको भन्दा अलिकति डिफ्रेन्ट हो, नत्र उस्तै उस्तै हुने है। अब माथि चाहिँ बी चेन्ज भएको थिएन हममा, त्यो भएको हुनाले चाहिँ एउटै चाहिँ स्पेसिफिक कर्वमा चाहिँ काम गऱ्यौँ हामीले। यहाँ त बी चेन्ज हुँदै गइसकेपछि क्यू पनि चेन्ज हुँदै जाने, क्यू चेन्ज हुँदै गइसकेपछि कर्व पनि सिफ्ट हुँदै जाने भयो, राइटतिर सिफ्ट हुँदै हुँदै गइरहेछ। Q1 भन्दा Q2 बढी, Q2 भन्दा QC बढी, QC भन्दा Q3 बढी, जति डिस्चार्ज पर युनिट विथ बढ्दै जान्छ कर्व चाहिँ राइटतिर सिफ्ट हुँदै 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 जान्छ। भनेपछि डिस्चार्ज Q1 हुँदाखेरि विथ B1 हुँदा त्यसको डेप्थ कति थियो कि Y1 थियो, अनि अर्को P prime चाहिँ Y1 थियो यहाँ। सुपर क्रिटिकलमा चाहिँ यो थियो है, सब क्रिटिकलमा यो थियो, किनकि योभन्दा तल सुपर क्रिटिकल, माथि सब क्रिटिकल, यो क्रिटिकल भयो है। अब तिमीले चाहिँ त्यहाँ के गर्यौ, रिडक्सन गरिदियौ, च्यानल रिडक्सन गरिदियौ, च्यानल घटाइदियौ, B1बाट B2 बनाइदियौ। जस्तै यस्तो यस्तो थियो, यस्तो बनाइदियो है, जस्तै यो B1 भयो, भनेपछि यो B2 भयो है, ए B2 हुँदा के हुने भयो त, इनर्जी त त्यति नै हुन्छ, किनकि त्यहाँ इनर्जी खाइदिनु त केले खाइदिने हो र होइन। क्रिटिकल नहुने बेलासम्म, क्रिटिकल फ्लो मेन्टेन नहुने बेलासम्म, के अरे क्रिटिकल विथसम्म नपुग्ने बेलासम्म त तिमीले बिसीभन्दा सानो बनाइरहेछौ, बिसीभन्दा थोरै B2, तर B1 भन्दाखेरि चाहिँ कम हो, थोरैले रिड्युस गर्यो भने पनि इनर्जी चाहिँ घट्दैन, इनर्जी त्यति नै हुन्छ है। हेर त E1 E2 E, अब यहाँ इसी पनि भनौँ अझ होइन, इसी भन्दा नि हुन्छ, इसी बराबर ई नै हुन्छ यहाँ चाहिँ है। कति बेलासम्म फेरि तिमीले चाहिँ बिसी भन्दा थोरै, बिसी नै पुऱ्याएनौ, बिसीसम्म पनि पुऱ्याएनौ, क्रिटिकल च्यानलको विथ कति थियो त्योभन्दा नि अझ थोरै घटायो भनेदेखि चाहिँ ए सब क्रिटिकलमा चाहिँ डेप्थ घट्यो, सुपर क्रिटिकलमा डेप्थ बढ्यो। यहाँ फिगरबाट पनि हेर कि, किनकि तिमीले क्यू बढिसकेपछि कर्भ यतातिर सिफ्ट भइगयो, अनि अझ क्यू अझ बी घटाएपछि कर्भ सिफ्ट भयो, अझ घटाएपछि कर्भ सिफ्ट भयो। भनेपछि यहाँ चाहिँ एउटै इनर्जी चाहिएको छ तिमीलाई, इनर्जी एउटै हुन्छ, तिमीले थाहा पाइहाल्यौ। कति बेलासम्म इनर्जी एउटै हुन्छ? जति बेलासम्म क्रिटिकल विथ मेन्टेन हुन्छ, त्योभन्दा नि अझ घटायो भने इनर्जी चेन्ज हुन्छ भन्नुको इनर्जी बढ्ने हुन्छ। बढ्ने भनेपछि योबाट यतातिर जानुपर्ने हुन्छ, योबाट यतातिर जाँदाखेरि चाहिँ यो कर्भ नै यो हुने भयो। भनेपछि सुपर क्रिटिकलमा यहाँबाट यहाँसम्म जाने भन्ने हुन्छ है। अब अहिले हेर त यहाँ जस्तै यो त्यही क्यू यो B1 को लागि हो, यो B2 को लागि हो, यो BC को लागि हो, यो B3 को लागि हो हैन। भनेपछि यहाँ के छ त? B1 ठुलो छ, B2 ठुलो छ, BC अनि अझ B3 त अझ सानो भयो B3 BC भन्दाखेरि पनि। भनेपछि त्यो कर्भको लागि हो यहाँ र यहाँ चाहिँ इनर्जी सेम छ। एउटा सुपर क्रिटिकलको लागि भयो, यो सुपर क्रिटिकलको लागि P prime, P चाहिँ सब क्रिटिकलको लागि। नेचरमा दुवै एकैचोटि हुँदैन, कि सुपर क्रिटिकल हुन्छ कि सब क्रिटिकल हुन्छ। अब यहाँ एकैचोटि देखाएको मैले। भनेपछि यसको चाहिँ डेप्थ Y1 छ, यसको डेप्थ Y1 है ल है मानियो। अब तिमीले चाहिँ घटायो, विथ घटाएर B2 बनायो, B2 बनाइसकेपछि के भन्ने भयो? कर्भ सिफ्ट भएर यो कर्भ बनायो, अब अर्को कर्भ B2 वाला यो Q2 Q3 Q2 भएको कर्भ बन्यो। एकबाट कर्भ, एकबाट कर्भ 2, कर्भ 3, कर्भ 4 ल है। स्पेसिफिक इनर्जी कर्भ 2 भयो, 2को यो आयो भनेपछि अब के हुने भयो त? इनर्जी सेम हुन्छ, हम्पले हाइट घटाइदिए छैन भनेपछि कर्भ त सिफ्ट भएर राइटतिर जाने हो। यो 2 त एकभन्दा उतातिर राइटतिर लगेर राख्नु पऱ्यो तिमीले कर्भ। माथि बुझिएको कुरालाई यहाँ देखाउन खोजेको हो क्या। भनेपछि के हुने भयो त? यो 2वाला कर्भ बन्यो है, 2वाला कर्भको चाहिँ त्यही इनर्जी चाहिँ, इनर्जी त सेम हुन्छ भनिसकेपछि त ए क्युमा गएर काट्यो, अनि यसको चाहिँ क्यू प्राइममा गएर काट्यो है। भनेपछि यसको करस्पोन्डिङ डेप्थ हेर्छ भने Y2, यसको करस्पोन्डिङ डेप्थ हेर्छ भने Y2, super क्रिटिकलमा यहाँ छ, सब क्रिटिकलमा यहाँ छ। भनेपछि के भइरहेछ त यहाँ? सब क्रिटिकलमा डेप्थ घटिरहेछ, सुपर क्रिटिकलमा डेप्थ बढिरहेछ। कर्भबाट पनि देख्न सकिन्छ, तिमीले प्लट गर्दै गयो भने यस्तो आउँछ होइन। Q1 बढ्दै बढ्दै गइसकेपछि स्मल Q1 Q2 Q3 गर्दै क्यू के अरे स्मल क्यू बढ्नु भने चाहिँ कर्भ सिफ्ट हुँदै जाने हो, अनि क्युसी नहुने बेलासम्म चाहिँ तिम्रो चाहिँ इनर्जी एउटै हुँदै हुँदै जान्छ। एउटै हुन्छ भन्नुको अर्थ त्यहीँ गएर पीबाट क्यू आयो, फेरि तिमीले चाहिँ अझ अझ बी घटाइदेऊ, बी घटाएर बिसी बनायो, कुनै एउटा चाहिँ बी जति बेला चाहिँ क्रिटिकल विथ हुन्छ त्योभन्दा नि घटायो भनेदेखि चाहिँ अब सबै पानी फ्लो हुन सक्दैन भन्ने त्यो विथ बी भनेपछि त्यो भने चाहिँ फेरि अर्को कर्भ आयो, कर्भ सी भयो होइन, कर्भ 3 भयो भनौँ न। त्यसको पनि एउटै इनर्जी हुन्छ, फेरि एउटै इनर्जी हुन्छ भनेपछि कहाँ गएर यहाँ गएर ठोक्कियो, किन क्रिटिकल हुन्छ नि त्यति बेला त दुइटा इनर्जी हुँदैन नि त होइन। B2 बराबर बिसीमा त एउटै इनर्जी हुन्छ, सुपर क्रिटिकलमा पनि त्यही बी इसी हो होइन, सब क्रिटिकलमा पनि त्यही इसी हो, दुई ठाउँ गएर त कट गर्दैन। भनेपछि ठ्याक्कै यहाँ के बुझ्नु पऱ्यो, यो बढ्दै बढ्दै गएर वाइसीसम्म गएको छ, यो घट्दै घट्दै गएर वाइसी भइरहेको छ होइन, ठ्याक्कै सीमा पुग्दाखेरि। अझ त्योभन्दा पनि तिमीले चाहिँ बी घटाइदियौ भन्नुको अर्थ B3 बनायो, फेरि B3 बनाएपछि कर्भ त फेरि सिफ्ट भयो राइटतिर हो, कर्भ सिफ्ट भएर यहाँसम्म आयो हो। यहाँ आउँदाखेरि चाहिँ के हुने भयो, अझ पनि घटाउँछौ भनेदेखि चाहिँ ख्याल गर है, अझ पनि घटाउँछौ भने ऊ हमको जस्तो एकचोटि क्रिटिकल मेन्टेन भइसकेपछि हम पोर्सनमा चाहिँ अब फेरि अझ हम बढाउँदै गयो भने पनि त्यहाँ क्रिटिकल मेन्टेन हुन्छ। कति बेला यतातिर इनर्जी बढ्दै बढ्दै जान्छ हो अपस्ट्रिममा सेक्सन 1मा कति बेलासम्म बढ्छ, जति बेला ठ्याक्कै क्रिटिकल फ्लो मेन्टेन हुन्छ हम पोर्सन। यहाँ पनि ठ्याक्कै त्यही हो, यहाँ पनि अब के हुन्छ त, अब त्यति नै बीबाट त सबै क्यू त पास हुन सक्दैन होइन, त्यति नै इनर्जी E1ले पुगेन, इनर्जी E1ले त्यति नै क्यू पास, अब पछि पनि त्यति नै क्यू त पास हुन सक्दैन। तर बाई नेचर के हुन्छ भने तिम्रो जत्रो अब चाहिने भन्दा सानो सेक्सन भइदियो, क्रिटिकलमा त म्याक्सिमम क्यू त्यो त्यति इनर्जी लिएर चाहिँ पास भइरहेछ, एकदमै राम्रो सेक्सन जस्तो भयो क्रिटिकल कन्डिसनको बिसी भने त। त्योभन्दा नि घटाउँछ भनेदेखि चाहिँ उसको क्यापासिटीले धानेन, धानेन भनेपछि त अब सबै क्यू त पास हुँदै हुन्न त्यहाँबाट ख्याल गर है, सबै क्यू त पास हुँदैन। अनि जति पास हुनुपर्ने हो त्यति पास हुँदैन भनेपछि त अपस्ट्रिममा पानी के थुनिएर बस्ने जस्तो भयो कि भएन, अथवा रोकिने जस्तो भयो, अथवा केही अब्सट्याकल जस्तो भयो भनेपछि अपस्ट्रिम कन्डिसन त चेन्ज हुन पर्यो। चेन्ज हुने भने के हो त कि सुपर क्रिटिकलमा डेप्थ घट्ने हो, इनर्जी बढ्न पर्यो, सुपर क्रिटिकलमा डेप्थ घट्ने।
एनर्जी बढ्नु हो।
हेर त यसरी बुझ्दैौ क्या तिमीहरूले, यसलाई पढ्न यो थ्योरी बुक हेऱ्यो भने त तिमीले केही पनि बुझ्दै बुझ्दैन होला, लेखेर राख। यो इन्जिनियर भएर निक्लिहाल्यो नि बुझ्दैन यो दुईवटा चिज, के भन्या के भन्या। यो र अझ च्याप्टर 8 छ, बुझे बुझ्यो नबुझे बुझ्दै बुझ्दैन, त्यहाँ फर्मुला सर्मुला केही पनि छैनन् के है। ख्याल गर, अब यहीँबाट अलिकति फोकस हुन्छ क्वेसनहरूको, किनकि बुझ्न पर्ने कुरा धेरै छ नि त। फेरि बुझ्नेले बुझ्यो सकियो, फर्मुलै कहाँ छ र है। भनेपछि मैले के भने बिसीभन्दा पनि सानो बनायो भनेदेखि त क्यु त त्यहाँबाट चाहिँ जति पहिला पास भइरहेको थियो त्यति त पास हुन सकेन नि त, इजिली पास हुन सकेन, इजिली होइन एकछिनपछि पनि पास हुँदैन, सबै क्यु त कहाँ पास हुन्छ त नि अब होइन। भनेपछि अब ल पासै गर्नु पऱ्यो भने पनि के हुने भयो त, अझ अझ सानो बनाउँदै गयो भनेदेखि चाहिँ अब त्यो सेक्सनबाट म्याक्सिमम् क्यु त पास हुने भयो नि त होइन र। त्यो सेक्सनको चाहिँ अब बाई नेचर के हुन्छ भन्दाखेरि चाहिँ उसको क्यापासिटी बिसीभन्दा पनि सानो बनाउँछ भनेदेखि त्यो सेक्सनबाट, भन्नुको अर्थ अब B3 with B3 भएको सेक्सनबाट हो म्याक्सिमम् क्यु पास हुन खोज्छ बाई नेचर। यो नेचरको चाहिँ नियम नै हो। म्याक्सिमम् क्यु पास हुने भने के, त्यो क्रिटिकल फ्लो कन्डिसन होइन, मिनिमम इनर्जी लिएर म्याक्सिमम् क्यु पास।
हो सर।
अनि त्यो कति बेला हुन्छ त? त्यो हो त्यही अपस्ट्रिमको इनर्जी बढ्दै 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 जान्छ। कति बेलासम्म बढ्छ, कति बेलासम्म बढ्छ भन त मलाई, जति बेलासम्म
म्याक्सिमम
जबसम्म फ्लो हुन थाल्दैन।
फ्लो त यहाँ भइरहेको छ, फेरि तिमीहरू यहाँ नझुकिएन,
त्यो पहिलाकै डिस्चार्ज चाहिँ
फ्लो भइरहेको छ, पहिलाकै डिस्चार्ज जति हुँदैन भन्ने कुरा हो होइन सर?
त्यति नै बनाउन के गर्नु पर्छ नि?
अप स्ट्रिमको।
त्यो इनर्जी बराबर हुनु पर्यो।
हो, अपस्ट्रिमको इनर्जी बढ्दै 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 जान्छ कति बेलासम्म, जति बेला त्यो जहाँ जुन रिडक्सन पार्ट हुन्छ त्यो रिडक्सन पार्टमा इनर्जी ठ्याक्कै क्रिटिकल हुन्छ भने बुझ्यौ? बाई नेचर हुन्छ भने। अनि त्यहाँ ठ्याक्क त्यो विथमा क्रिटिकल के, अब बिसीको क्रिटिकल भन्नु खोजे आएन, B3को क्रिटिकल।
बुझेँ सर।
यहाँ त क्रिटिकल डेप्थ पनि फरक फरक हुन्छ नि, हेर दाइ देखिरहेको छौ नि, यहाँ सबैको क्रिटिकल डेप्थ फरक फरक छ, किनकि बी चेन्ज भएपछि कर्भ चेन्ज भयो, कर्भ चेन्ज भएपछि वाइसी पनि वाइ पनि चेन्ज। यसको चाहिँ क्रिटिकल डेप्थ यहाँदेखि यहाँसम्म हो, यसको क्रिटिकल डेप्थ यहाँदेखि यहाँसम्म हो, यसको क्रिटिकल डेप्थ यहाँदेखि यहाँसम्म हो, यसको क्रिटिकल डेप्थ यहाँदेखि यहाँसम्म हो। जति बी घट्दै घट्दै जान्छ क्रिटिकल डेप्थ पनि बढ्दै बढ्दै जान्छ। यो यसलाई हेर्छ भने वाइसी 1 हो, यो वाइसी हो 2 हो, यो वाइसी हो क्रिटिकल, अनि यो वाइसी 3 हो। यहाँ त क्रिटिकल डेप्थ पनि माथिको जस्तो एउटै हुँदैन नि त, हरेक क्युमा फरक फरक हुन्छ। जस्तै रेक्टेङ्गुलरमा हेर्छ भनेदेखि चाहिँ ल मानौ रेक्टेङ्गुलर च्यानल मानेको छ भने के हो त, वाइसी भनेको के हो त, वाइसी भनेको के, क्यु स्क्वायर बाई जीको पावर 1/3। ल रेक्टेङ्गुलर मात्रै हेऱ्यो भने पनि ल क्यु चेन्ज भएपछि वाइसी चेन्ज भएन, अनि क्यु बढ्दै गएपछि वाइसी पनि बढ्दै गएन, बुझिन्छ बुझिन्न?
बुझिन्छ सर।
हो, भनेपछि वाइसी त अब क्रिटिकल डेप्थ त चेन्ज हुँदै जान्छ, हरेक कर्भको आफ्नो चाहिँ हरेक क्युको आफ्नो चाहिँ क्रिटिकल डेप्थ हुन्छ। तर यहाँ चाहिँ त्यतातिर चाहिँ त्यो भन्दाखेरि पनि इनर्जी त हो क्रिटिकल विथ तिमीले मेन्टेन गर्ने बेलासम्म चाहिँ इनर्जी सेम हुन्छ। त्यसपछि त्यति नै इनर्जी E1ले अब त्यति नै क्यु त्यहाँबाट पास हुन सक्दैन, नसकिसकेपछि अब अपस्ट्रिम कन्डिसन चाहिँ चेन्ज हुनु पऱ्यो। चेन्ज हुने भने इनर्जी बढ्ने भने हो, इनर्जी बढ्ने भने सब क्रिटिकलमा चाहिँ डेप्थ बढ्ने भने हो, सुपर क्रिटिकलमा डेप्थ घट्ने भने हो। हिजो डिटेलमा भनियो त्यही नै हो होइन। त्यो भन्नुको अर्थ के कि अब योबाट तर जहाँ चाहिँ त्यो हम पोर्सन छ, के अरे जहाँ चाहिँ हम पोर्सन भन्दा चाहिँ रिडक्सन पार्ट छ, त्यहाँ चाहिँ इनर्जी गएर E1 हुन्छ हो, E1 हुन्छ। कति बेलासम्म E1 ठ्याक्क कति बेला गएर रोकिन्छ, जति बेला चाहिँ सेक्सन 2मा जहाँ रिडक्सन पार्ट छ त्यहाँ
क्यु म्याक्स मेन्टेन हुँदैन।
हो, त्यहाँ चाहिँ क्रिटिकल फ्लो त्यो बिसीको चाहिँ क्रिटिकल, ए त्यो B3को चाहिँ त्यो विथको चाहिँ क्रिटिकल फ्लो मेन्टेन हुँदैन, बुझ्यौ नि? ठ्याक्क त्यहाँ बढ्दै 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 जान्छ इनर्जी कति बेलासम्म, जति बेला चाहिँ रिडक्सन पार्टमा, रिडक्सन त्यो ट्रान्जिसन पार्टमा चाहिँ फ्लो क्रिटिकल हुँदैन, पछि रोकियो। अब यो हमको जस्तै छैन त, अलिकति मात्र चेन्ज त हो नि यहाँ, होइन र?
यहाँ त्यही लेखिरहेको छु।
हो सर।
इन्टरिङ थ्रोट पनि भन्छौँ हामी यसलाई, रिडक्सन पार्टलाई हामी थ्रोट पनि भन्छौँ होइन। थ्रोट भने घाँटी जस्तो भयो है। Depth of flow in the throat is greater than the critical depth YC and the for subcritical flow entering throat the depth of flow is YC होइन। अब यी नै कुराहरू मैले माथि भनेको कुराहरू यहाँ चाहिँ यस्तो लेखिदिएको छु, हेर तिमीहरूले पनि अलिकति हेर होइन। यो भइहाल्यो। अब केसेसमा जाउँ त, केस हेर त, केसहरू के के हुन सक्छन् भन त।
विथ अनुसार हुने भयो सर। अब
B is less than BC एउटा भयो, एउटा बी इक्वल टु बिसी अनि अर्को चाहिँ B is greater than BC हुने भयो।
अनि be
एउटा चाहिँ B2 is greater than BC, B1 त त्यही नै भयो होइन। अर्को चाहिँ B2 is equal to BC, अनि अर्को अब B2 भनेको यहाँ B3 भइसकेको छ होइन, B3 चाहिँ BC भन्दा सानो छ, बुझिन्छ? ल अब B2 ग्रेटर देन BC के हुन्छ त मलाई भन त ल।
बुझिन्छ सर।
यत्रो भनिसकेपछि अब ल ल
त्यसमा त केही हुने नै भएन, मजाले फ्लो हुने भयो, पुग्ने भयो।
मजाले फ्लो हुन्छ, मजाले फ्लो हुन्छ। यता अपस्ट्रिम साइडमा केही चेन्ज हुँदैन।
हो, किनकि सफिसियन्ट विथ छ नि त त्यहाँ होइन, पास हुनको लागि, डिस्चार्ज पास हुनको लागि सफिसियन्ट विथ छ भनेपछि अपस्ट्रिम कन्डिसन किन चेन्ज हुनु पर्यो? तर डाउन स्ट्रिम कन्डिसन चेन्ज हुने भयो। यहाँ डाउन कन्डिसनमा के हुने भयो?
Q2 चाहिँ धेरै हुने भयो सर।
डाउन स्ट्रिम कन्डिसनमा इनर्जी त्यति नै मेन्टेन भए पनि डेप्थ चेन्ज हुने भयो के, डेप्थ र भेलोसिटी चेन्ज हुने भयो नि त, वाइ र भी चेन्ज हुने भएन। किन तिमीले बी घटाइदियौ नि त, इनर्जी त त्यति नै हुन्छ, किनकि इनर्जी भने त यहाँ चाहिँ specific Y plus V square by 2g, त्यसको ब्यालेन्स चाहिँ हुन्छ उनलाई होइन।
भयो नि सर।
तर हुँदै गर्दाखेरि पनि है डेप्थ घट्ने भयो सब क्रिटिकलमा, सबै हमको जस्तै हो अब एनालाइसिस चाहिँ, तर फिगरहरू यताउति चाहिँ अब त्यही हो, उहाँ माथि डेल जेड आउँछ, यहाँ आउँदैन। अब फरक त्यति हो, अरू सबै त्यही नै हो। जस्तै हेर त, जब डेप्थ के अरे विथ चाहिँ सफिसियन्ट छ, बिसी भन्दा पनि ठुलो छ भनेदेखि के गर्छौ, अब तिमीलाई चाहिँ भएको त E1 बराबर E2 हो के अरे होइन, हो E1 बराबर E2 भनेपछि E1 भनेको के, Y1 plus V1 square by 2g अथवा Q square by 2g A1 square is equal to Y2 plus Q square by 2g A2 square. अब यसमा डेल जेड पनि हुँदैन, हामीले चाहिँ हेड लस पनि घटाइदिएका छौँ, नेग्लेक्ट गरिदिएका छौँ। तिमीलाई यो सबै दिन्छ भनेदेखि चाहिँ यहाँबाट चाहिँ Y2 आयो नि त, त्यही त गरिरहेको छ नि। In this case for given specific energy E अथवा E1 भन्दा नि भयो, E2 भन्दा नि भयो, EC भन्दा नि भयो, केही फरक पर्दैन। Discharge per unit Q2 at section 2 is greater than discharge per unit with Q1 at section 1 होइन, Q2 ठुलो छ नि त। Since the channel width B2 is greater than the critical width BC, language मिले आएन मैले लेखेको भनेदेखि मिलाएर पढ है। The level of water surface at section 1 is constant होइन। यो कारणले गर्दाखेरि चाहिँ किन B2 sufficient छ भनेपछि त लेभल किन चेन्ज हुनु पर्यो त? जति पानी माथिबाट आएको छ त्यति पास हुनको लागि उसले चाहिँ बाटो खुला गरिदिएको छ त, लेमेनले बुझ्ने भाषामा बुझ्दाखेरि पनि। भनेपछि सेक्सन 1 को चाहिँ वाटर लेभल चेन्ज हुँदैन भने इनर्जी पनि चेन्ज हुँदैन है। At section 2, but water level at section 2 is not constant हो, due to the reduction in the channel width. अब वाटर लेभल चेन्ज हुन्छ हुनु पऱ्यो अब, किनकि बी चेन्ज हुँदा बित्तिकै भेलोसिटी चेन्ज हुन्छ, त्यहाँ एरिया चेन्ज भयो, एरिया चेन्ज भएपछि भेलोसिटी चेन्ज हुनु पऱ्यो, भनेपछि डेप्थ पनि घट्ने बढ्ने गर्नु पऱ्यो। अब कसरी हुन्छ त? At section 2 water surface level reduces while approaching flow is sub critical, increases while approaching flow is super critical. यो त हममा पनि त्यही नै हो, फिगरमा पनि तिमीले यो देख्न सक्छौ। अब यो फिगरबाट मैले भेरिफाई गरिदिएको छु यहाँ। जस्तै हेर यहाँ पहिला इनर्जी पीमा थियो, जस्तै B1 हुँदाखेरि चाहिँ यो हो, यो 1 2 3 कर्भ 1 लिएर कर्भ 1मा के छ यसरी गइरहेको छ। भनेपछि यसको इनर्जी तिमीले हेर्छौ भनेदेखि यो ल यहाँ एउटा चाहिँ इनर्जी हामीले यो गरेँ भनेपछि यति बेला चाहिँ डेप्थ Y1 छ, यति बेला डेप्थ Y1 छ। सुपर क्रिटिकलमा Y1, सब क्रिटिकलमा पनि Y1 राखेँ मैले, पी र पी प्राइमको कुरा गरेँ। डेप्थ घटाइदिएँ मैले, विथ घटाइदिएँ, विथ घटाएर B2 curve यो आयो, कर्भ 2 आयो हो, जति बेला चाहिँ स्पेसिफिक डिस्चार्ज Q2 छ। त्यसलाई अब इनर्जी एउटै हो भनेदेखि त यसरी तल आउनु पऱ्यो। तल आउँदाखेरि चाहिँ कहाँ क्यू र क्यू प्राइममा छोयो, अनि क्यूबाट हेर्छ भने डेप्थ Y2 भयो, यहाँ क्यू प्राइमबाट हेर्छौ भने Y2 भयो भनेपछि सुपर क्रिटिकलमा यहाँ गएर ठोकियो, सब क्रिटिकलमा यहाँ गएर, भनेपछि के देखियो त? यहाँ डेप्थ घटिरहेछ, त्यही इनर्जी मेन्टेन छ, इनर्जी त्यति नै मेन्टेन छ, तर डिस्चार्ज घट्दै जाँदाखेरि चाहिँ कर्भ सिफ्ट हुँदै हुँदै गइरहेछ राइटतिर। इनर्जी त्यति नै मेन्टेन हुने भयो किनकि पहिला हम्पले खाएको थियो, यहाँ खाएको छैन, तर डेप्थ त चेन्ज भइरहेछ नि त। त्यति नै इनर्जी चाहियो भनेदेखि त तिमी तल तल आउँदाखेरि त हेर त, यो गएर यहाँ गएर ठोकिन्छ, यो गएर यहाँ गएर ठोकिन्छ भनेपछि पहिलाको भन्दा बढी छ सुपर क्रिटिकलमा, पहिलाको भन्दा कम छ सब क्रिटिकलमा। यो घट्दै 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 यहाँ सीसम्म आउँछ, त्यही इनर्जी बिसी हुने बेलासम्म त चेन्ज हुँदैन नि त, किन इनर्जी किन चेन्ज हुनु पऱ्यो त? इनर्जी E1ले पुगेकै छ त, यहाँ पनि त्यति नै इनर्जीले पास हुन्छ, किनकि यहाँ चाहिँ हम्प जस्तो घटाइदिएको छैन इनर्जी। भनेपछि यहाँ चाहिँ सीसम्म आउँछ, यो पनि बढ्दै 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 गएर सीसम्म आउँछ। भनेपछि के लेख्छौ त? पीबाट क्यूसम्म गएको अनि यता पी प्राइमबाट क्यू प्राइमसम्म गएको होइन केस फर्स्टमा, भनेपछि यो डेप्थ घटिरहेछ, यो बढिरहेछ। त्यही कुरा यहाँ मैले गरिरहेको छु 7-9मा। ए 7-9मा तिमीले हेर्छौ भनेदेखि चाहिँ के देखियो? सेक्सन टूमा flow depth Y1 at P reduces to Y2 at point Q while approaching flow sub critical होइन। अनि Y1 चाहिँ पी प्राइमबाट क्यू प्राइममा चाहिँ बढिया छ, इन्क्रिजेस, Y1बाट Y2 आएको छ, approaching flow is super critical, super क्रिटिकलमा बढिरहेछ, सब क्रिटिकलमा घटिरहेछ है। भनेको कुरालाई मैले फिगरमा देखाइरहेको छु। यस्तो फिगर बुकमा बनाएको चाहिँ बनाएन पनि। ल यो त देख्न सकिन्छ यिनीहरू। अब हेर, त्यो भनेपछि के छ? अब यसको चाहिँ के हुने भयो त? जब सफिसियन्ट विथ छ भनेदेखि चाहिँ E1 change हुन्छ, अपस्ट्रिम कन्डिसन चेन्ज हुँदैन भन्नुको अर्थ E1 change हुँदैन भन्नु खोज्या हो कि होइन?
सिधै त्यही हो सर।
सर।
हो सर।
E1 change नभएपछि Y1 change हुन्छ त? हुँदैन।
त्यही भयो।
सो दुइटै सब क्रिटिकल भए पनि सुपर क्रिटिकल फ्लो भए पनि approaching flow Y1 constant हुन्छ।
हुँदैन सर।
तर Y2 के हुने भयो त? Y2 के भइरहेको छ हेर त,
Y2 त अब उतातिर अर्को सेक्सनमा भएपछि चेन्ज हुने भयो सर।
चेन्ज भइरहेछ। अब सबमा छ भने
घट्दै घट्दै गएर वाइसी हुने
सबमा छ भने घट्ने भयो, सुपरमा छ भने
घट्नु पर्यो, सुपरमा बढ्ने भयो।
बढ्ने
होइन। भनेपछि हेर त है, ए Y2 reduces for sub critical flow increases super critical कति बेलासम्म? अन्टिल Y2 बराबर वाइसी नहुने बेलासम्म होइन। अब यहाँ हेर, अब न्युमेरिकलमा जाउँ। न्युमेरिकल भन्नाले एनालाइसिसमा जस्तो तिमीलाई यो दियो, यो दियो, मैले माथि देखाइसकेँ। हामीलाई के थाहा छ अरे, जब रिडक्सनको कुरा गर्छ भनेदेखि चाहिँ तिम्रो E1 E2 E सबै एउटा ई नै हुन्छ, घट्दैन, बिसीसम्म घट्दैन के, बिसीसम्म चाहिँ हो B1 B2 बिसीसम्म चाहिँ के हुने भयो, इनर्जी सेम रहन्छ। अब त्योभन्दा पनि तल भएपछि कहाँ इनर्जी पुग्छ त नि, E1ले त पुग्दैन नि त, अब त E1 बढ्न पर्ने हुन्छ, त्यो त मैले अघि भनिसकेँ है। भनेपछि के हो, E1को लागि Y1 Q square by 2 GA1 square, E2 चाहिँ Y2 यो भयो होइन, फङ्सन त मैले भनिहालेँ। अनि यो तिमीलाई चाहिँ क्यू Y1 B1 दिएको छ भनेदेखि यो आयो होइन, अनि यहाँबाट के निकाल्छ, Y2 निकाल्छ होइन, यहाँबाट B2 पनि दिएको छ भनेपछि क्यू पनि दिएको छ भनेपछि Y2 आयो कि आएन? टू बराबर बिसीमा के हुन्छ भन त ल, यत्रो भने मैले सोधौँ कसैलाई मैले, ल अझै भन त, B2 बराबर बिसीमा के हुन्छ भन त?
हजुर सर, B2 बराबर बेसी हुँदाखेरि त्यही म्याक्सिमम फ्लो मेन्टेन हुन्छ सर, क्रिटिकल फ्लो क्राइटेरियावाला। यतापट्टि अपस्ट्रिम कन्डिसन चेन्ज हुँदैन, अनि यतापट्टिको जुन त्यो यतापट्टि यो सेक्सन टूमा छ नि, त्यसमा चाहिँ क्रिटिकल डेप्थ ठ्याक्कै मेन्टेन हुन्छ सर।
क्रिटिकल डेप्थ ठ्याक्कै मेन्टेन हुने भयो, चाहे त्यो सुपर क्रिटिकलबाट आएको होस् अथवा सब क्रिटिकलबाट आएको होस् होइन, एप्रोचिङ फ्लो होइन। यो भने चाहिँ यो भने के हो भन्दा B2 बराबर बिसी भने अझ पनि जति पानी माथिबाट आइरहेको छ त्यति पास हुन सक्ने चाहिँ त्यो क्षमता छ त्यो च्यानलको, त्यहाँबाट इजिली पास हुन्छ अझसम्म पनि।
हजुर सर, हो।
अब योभन्दा अलि सानो भयो भने सबै पास हुन सक्दैन त्यही कन्डिसनमा, त्यही इनर्जीमा, E1मा भन्नु खोजेको यो। भनेपछि यो ट्रान्जिसन पार्ट जस्तो भन्दा तल जाँदा बित्तिकै अब अब्सट्याकल स्टार्ट भयो है। भनेपछि यसमा त्यही नै हो, यही कुरा लेखिरहेको थिएँ यहाँ होइन। त्यो भन्नुको अर्थ के, यति बेलासम्म यो क्रिटिकल कन्डिसन भने पनि जे भने पनि यति बेलासम्म चाहिँ तिम्रो मजाले इजिली पास हुन सक्छ भनेदेखि चाहिँ अपस्ट्रिम कन्डिसन चेन्ज हुन्छ? किन चेन्ज हुनु पर्यो त?
हुँदैन सर।
हुँदैन भनेपछि इनर्जी चेन्ज हुन्छ त?
E1 same नै रहन्छ।
हुँदैन सर।
उही नै हुने भयो।
वाइ पनि चेन्ज हुँदैन, हुन्छ र?
भनेपछि यति बेलासम्म Y1 change हुने भएन। सेक्सन वानमा चाहिँ B1 छ, Y1 change नहुने भयो, कन्सटेन्ट रहने भयो, यही जस्तै हुने भयो, सुपर क्रिटिकल भयो भने सब क्रिटिकल भए पनि एप्रोचिङ फ्लो। तर Y2 के हुने भयो त? Y2 बराबर YC होइन, ठ्याक्कै Y2 बराबर YC हुन्छ। त्यही कुराहरू यहाँ लेखाएको छ। Since the channel width B2 is get equal to BC, the level of water surface at section 1 is constant, but water level surface level is just maintain the critical flow condition. At section 2, water surface level maintains critical flow while approaching flow either subcritical, supercritical. Supercritical भए पनि सबक्रिटिकल फ्लो भए पनि सेक्सन 2 मा चाहिँ क्रिटिकल फ्लो कन्डिसन मेन्टेन गर्छ हैन। भनेपछि फिगरमा पनि त्यो देख्न सकिन्छ। फिगरमा पनि पीबाट सीसम्म गएको छ, पीबाट सीसम्म चाहिँ हेर त घट्दै घट्दै गइरहेको छ, पीबाट सीसम्म घट्दै घट्दै गइरहेको छ, वाइसी भएको छ, Y1 बढ्दै बढ्दै गएर वाइसी भएको छ। अनि यहाँ चाहिँ सुपर क्रिटिकलमा चाहिँ पी प्राइमबाट सीसम्म गएको छ, भनेपछि Y1 बढ्दै बढ्दै गएर वाइसी भएको छ हैन। त्यही कुरा यहाँ मैले लेखिरहेको छु है, यही कुरा है। It is seen that section 2 that the flow depth Y1 at P decreases to YC at point C while approaching flow is supercritical. अनि Y1 बाट YC भएको छ हो, पी प्राइमबाट सीसम्म गएको छ यदि एप्रोचिङ फ्लो चाहिँ सुपर क्रिटिकल छ भने। यो पनि भइहाल्यो, त्यही भनेको कुरालाई लेखे Y1 constant हुनै पऱ्यो के अरे, अहिलेसम्म पनि अपस्ट्रिम कन्डिसन चेन्ज हुँदैन, सुपर क्रिटिकल भए पनि सब क्रिटिकल भए पनि। तर सेक्सन 2मा चाहिँ Y2 बराबर ठ्याक्कै YC हुन्छ यो कन्डिसनमा। भनेपछि यो पनि अब हमको जस्तै भयो, हमको र यो चाहिँ तिम्रो चाहिँ 80% मिल्छ, 20% चाहिँ अनि अलिकति बुझ्नुपर्छ। यहाँ डेल जेड आउँदैन, अनि कर्भहरू सिफ्ट हुने प्याटर्न, अनि कति बेलासम्म इनर्जी सेम रहन्छ, त्यसपछि इनर्जी चाहिँ बढ्नुपर्छ त्यति नै क्यू पास हुनको लागि होइन भन्ने कुराहरू चाहिँ अलिकति बुद्धि हो भने अरू त सबै माथिको जस्तै हो। ल अब यहाँ हेर त, तिमीलाई यस्तो दियो है, ल यस्तो दियो, क्यू दियो, Y1 दियो, B1 दियो, BC निकाल भन्यो, कसरी निकाल्छ? यो कन्डिसनमा B2 बराबर BC छ, यहाँ पनि के हो त? E1 बराबर E2 होइन?
हो सर, हो।
E1 बराबर E2 हो नि त होइन?
हो सर।
यो माथि चाहिँ E1 बराबर E2
हो।
हजुर सर।
प्लस जस्तै अब यसमा चाहिँ E1 बराबर E2, formula त केही पनि छैन कि, यति हो। हो क्रिटिकल जोनमा जाने बेलासम्म E1 बराबर E2 critical with BC maintain हुने भनेपछि E1। तर यहाँ के हो त? E1 बराबर E1 ए हुन पर्यो होइन, इनर्जी बढ्न पर्यो होइन।
पर्दैन सर।
E1 ए हेर है यहाँ त्यति इनर्जीले, त्यति नै इनर्जी E1ले पुगेन के, त्यति नै इनर्जी E1ले त्यति गिभन क्यापासिटी पास गर्न सकेन के हो। भनेपछि यो बढेर चाहिँ E1A हुने भयो, अनि E2 पनि बढ्न पऱ्यो नि त होइन, E2 बढेर कति हुने भयो त? EC हुन पऱ्यो होइन।
इसी हुने भयो, इसी हुने भयो। हजुर सर।
यतातिर बढेर E1A हुँदाखेरि चाहिँ E1A बढ्दै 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 गएर E1A भयो भनेदेखि चाहिँ अपस्ट्रिम कन्डिसनमा डाउन स्ट्रिममा पनि EC हुने भयो। अनि EC त्यहाँबाट चाहिँ त्यति इनर्जी लिएर चाहिँ फ्लो भइसकेपछि म्याक्सिमम, त्यो भने म्याक्सिमम क्यू लिएर पास भइरहेछ। अब E1A रोकियो। अब भनेपछि E1A भनेको के ए हो र? यस्तो E1 त ई नै होला नि त, योभन्दा अर्को
हाम्रो
त्यही त यो हो क्या सर।
यी नै हुन्छ सर त्यो त।
यति बेला त अपस्ट्रिम कन्डिसन चेन्ज हुँदैन,
यो त क्रिटिकल कन्डिसनमै हो।
नाइँ सर, हजुरले अर्को कन्डिसनको कुरा गरिराख्नु भयो, त्यही भएर बोलेँ।
थर्ड।
चेन्ज हुँदैन, तर डाउन स्ट्रिममा B2 बराबर BC भएपछि ठ्याक्कै E2 बराबर EC हुने भयो होइन। E1 बराबर Y1 plus U square by 2G A1 square is equal to EC भयो।
हजुर सर, हजुर हजुर।
तिमीलाई हेर त है, Y1 दिएको छ, क्यू दिएको छ, B1 दिएको छ, यो आएन सबै। भनेपछि तिम्रो के भयो त? E1 बराबर EC बराबर नोन भने जस्तो भयो कि भएन?
भयो सर।
ल EC बराबर नोन भनेपछि अब हिजोको जस्तै भयो नि त। अब के होला भन त? तर यहाँ अब तिम्रो अलिकति झुकिन्छ, म भनिदिन्छु। यहाँ हिजोको जस्तो एउटै बी थियो र टेन्सन थिएन, यहाँ त बी त फरक फरक छ। बी कुन युज गर्छ यहाँ? बी युज गर्नु पऱ्यो भने BC use गर्नु पऱ्यो होइन र?
हो सर, क्रिटिकल एनर्जी हुन त क्रिटिकल विथै हुनु पर्यो नि।
कसैले B1 कसैले B2 use गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन। किनकि त्यहाँको चाहिँ इसी भने त त्यहाँको हो नि त, त्यहीँको चाहिँ बी। जस्तै ल रेक्टेङ्गुलर भनौँ भने कति अरे 1.5 YC 3/2 होइन?
हो सर।
हो कि?
हो सर।
अनि 1.5 YC भने के? Q square by
Q divided by जीको 1।
टीको पावर 1/3। यहाँबाट क्यू आयो। क्यू भने के हो त फेरि?
Q by B हो।
Q by B.
Capital Q by V BC.
Q B चाहिँ बिसी भयो होइन?
हो सर।
बी चाहिँ बिसी भयो। अरे भन्छ एकछिन पढाउँदैछु बस्नुहोस् न है। बी चाहिँ बिसी हुन पर्यो, ख्याल गर है। यहाँबाट के आयो त? अनि क्यू दिएको छ, बिसी आयो नि त। आयो कि आएन?
आयो सर।
अब त्यो बाहेक अरू अरू भएका के गर्थ्यौ? ल रेक्टेङ्गुलर दिएन तिमीलाई, अरू दियो, ल ट्रायङ्गुलर दियो अथवा ट्रापोजोइडल दियो, के गर्छौ? इसी त यति आयो ल। अनि त्यही
त्यो हाम्रो क्रिटिकल फ्लो क्राइटेरियावाला कन्डिसन युज गरेर वाइसी निकाल्ने, त्यसपछि भिसी आइहाल्छ, इसी आइहाल्यो sir.
Q square T by GA cube is equal to 1 गर्छौ, यहाँ सबै भेल्यु लगेर राख्छौ अनि वाइसी निकाल्छौ होइन?
हो सर, हो, त्यही हो
हजुर सर।
तिम्रो क्यु पनि जेड दिन्छ होइन, के के सब भएरको सबै दिन्छ यहाँ।
सर।
अनि बिसी चाहिँ बिसी निकाल्नु भयो, नभए इन टर्म्स अफ बिसीमा आउने भयो के हुन्छ होइन? हो अब माथि लगेर तिमीले चाहिँ राखिनु त हो नि इक्वेसन, अहिले त क्यालकुलेटरमा केही पनि छैन होइन। वाइसी इन टर्म्स अफ बिसीमा आउला के भयो त होइन? अनि सेकेन्डमा जान्छौ, एफआर इक्वल टु 1 गर्छौ, यहाँबाट चाहिँ भिसी इन टर्म्स अफ बिसीमै आउला यो पनि होइन। अनि यो इसी भने चाहिँ के भयो त? YC plus VC square by 2g गरेर गर्छौ। यो सबैमा के छ त? अब बिसी छ, अनि निकाल्छौ। बुझिन्छ नि?
बुझिन्छ सर।
ल त्यही नै गरेको छ। E1 बराबर E2 चाहिँ इसी हुने भयो, रेक्टेङ्गुलर सेक्सन लागि 3/2 वाइसी भयो होइन। होइन भनेदेखि चाहिँ Y1 Q square by 2g, A1 square equal to YC plus Q square by 2g AC square, since A1 is the function of Y1 होइन। अब यो त एसी भने चाहिँ वाइसीसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा भयो। फाइन्ड भ्यालु, ए मिस्टेक भयो त्यो 42मा वाइसी नि, ए होइन ठिक छ ठिक छ ठिक छ। ल फाइन्ड भ्यालु वाइसी, यहाँबाट तिमीले वाइसी निकाल्छौ। ल मानौ है, मैले अलिकति त्यो माथि एकैचोटि गरेँ, यहाँ चाहिँ मिलाएर सबैको लागि गरेँ जस्तो गरेँ मैले, यहाँ रेक्टेङ्गुलरको लागि मात्र गरिनँ। यहाँबाट मैले वाइसी निकालेँ, वाइसी निकाल्न सकियो होइन। तर वाइसी यहाँबाट कसरी निकाल्छौ त? निकाल्न सक्दैनौ, किनकि ट्रायङ्गुलर छ भने त सी नहोला, नत्र भने रेक्टेङ्गुलर ट्रापोजोइडलमा त फेरि यहाँ बिसी आउँछ। तर इन जेनरल तिमीलाई चाहिँ यो ब्याचलर लेभलमा रेक्टेङ्गुलर मात्र आउनु सक्, म्याक्सिमम् चान्सेस त्यही हो है, रेक्टेङ्गुलर नै हो है ब्याचलर लेभलमा चाहिँ। अब इन जेनरल पनि त मैले भनिदिनु पऱ्यो नि त, यस्तो यस्तो छ होइन। अनि यहाँबाट YC in terms of BC भन्दा नि भयो, अनि रेक्टेङ्गुलरको लागि यो क्यु बाई बिसी होइन गरेर, अनि अरू चाहिँ सेक्सनहरूको लागि चाहिँ फेरि त्यही अनुसार चाहिँ मैले चाहिँ कति च्याप्टर योभन्दा अगाडि भनेकै छु मैले होइन। अनि बिसी यो सबै भ्यालु थाहा भइसकेपछि बिसी निकाल, बुझिन्छ नि। तर यो चाहिँ मिस्टेक भएको छ, यो नोन भ्यालु अफ बिसी होइन। त्यहाँबाट वाइसी मात्र निकाल्ने भनेर भनिदिउँ न, 142 त्यही निकाल्ने भनेको छ नि, कता नोन भ्यालु अफ बिसी भन्ने थियो नि होइन। ल अब अर्को B3 चाहिँ बिसीभन्दा सानो भयो। ल यो कन्डिसन भने के हो?
इनर्जी नपुगेको कन्डिसन भयो अब।
त्यति नै इनर्जीमा चाहिँ अब सबै क्यू पास नहुने भयो क्या, इनर्जी नपुगेको नभन न।
त्यही बराबरको डिस्चार्ज पास गर्नको लागि पुगेन।
तर यसमा के हुन्छ भने हम्को जस्तो पानी पास नहुने भन्ने चाहिँ हुँदैन है। फेरि पानी त सानो नि होइन र, त्यो हम्मा पो त्यो हाइट बढाइदिएर यस
पानी त
पास हुन्छ तर त्यो फ्लो मेन्टेन हुँदैन।
E2ले कति पास गर्न सक्छ त्यति मात्र पास हुन्छ, त्यहाँ बाहेकको धेरै हुँदैन।
भन्नुको अर्थ जस क्यू चाहिँ पास भइरहेको छ भन्ने कुरा हो यहाँ। तिमीले फेरि हमको जस्तो फ्लो क्यानट अकर भनेर भन्ने
डिस्चार्ज नै बढी भयो होइन सर? डिस्चार्ज एकदम बढी हुने होइन विथ घटाएर
कहाँ होइन, डिस्चार्ज भन्नाले चाहिँ यहाँको चाहिँ भेलोसिटी बढ्दै बढ्दै जाने भन्ने कुरा हो। तर क्रिटिकलभन्दा पछाडि गइसकेपछि तिम्रो चाहिँ त्यो क्यू बराबर एरिया इन्टु भेलोसिटीले कहाँ काम गर्छ त नि, गर्छ? यो कहिलेसम्म काम गर्ने हो यो फर्मुलाले?
क्रिटिकल स्टेटसम्म हुँदैन।
यो क्रिटिकल कन्डिसनसम्म मात्र हो सर।
त्योभन्दा नि अझ घटाइदियो भनेदेखि त, अनि मैले अस्ति त्यत्रो इक्जाम्पल दिएँ त, एउटा सानो पाइपमा चाहिँ सुनकोसी कसरी जान्छ त नि? जान्छ 2000 किलोमिटर पर आवरमा चाहिँ पानी आफै दौडिहाल्छ उत्तिखेरै।
ल ल म त यति सानो सेक्सनबाट छिर्न पर्ने रहेछ भनेर होइन, त्यस्तो हुँदैन।
सक्दैन।
हेर क्रिटिकलसम्म त्यो काम गर्छ, त्यो फर्मुलाले काम गर्छ। एरिया घटाउँदै गएपछि भ्यालोसिटी बढ्दै जान्छ र त्यति नै क्यू पास भइरहेको छ। त्योभन्दा पनि तल गइसकेपछि त अब यो फर्मुलाले केही काम गरेन, तर त्यो सेक्सनको म्याक्सिमम् क्यू चाहिँ पास हुन्छ। यसको एरिया फिक्स छ, त्यहाँबाट चाहिँ म्याक्सिमम् भ्यालोसिटी कति लिएर जाने हो जान्छ। यो कन्डिसन हुने त्यो होइन, बिसीभन्दा सानो छ भनेदेखि चाहिँ त्यो। यसलाई पनि हामी चोकिङ कन्डिसन नै भन्छौँ, माथि पनि चोकिङ नै भनेको थियौँ, चोक्ड भयो है, चोकिङ कन्डिसन हो। यति बेला क्यू पास नहुने भन्ने हुँदैन, किनकि बटम चाहिँ के हुने भयो, होरिजेन्टल छ, बेड लेभल होरिजेन्टल छ भनेपछि पास त हुन्छ नै, हमको आस्तो माथि चढेको छैन, तर जति क्यू पास हुनु पनि त्यति पास हुँदैन हो। भनेपछि अब त्यो बाटो म्याक्सिमम् क्यू पास हुनको लागि के हुनु पर्ने रहेछ त, इनर्जी E1ले पुगेन होइन, इनर्जी E1ले पुगेन भनेपछि इनर्जी E1 बढ्न परेन, बढ्नु पर्यो, बढेर E1A हुनु पर्यो।
पऱ्यो।
कति बेलासम्म बढ्ने भयो, जति बेला यहाँबाट म्याक्सिमम् क्यू पास हुन्छ यो सेक्सनको, यो विथ B3को, B3 हुँदाखेरि चाहिँ यसको आफ्नो क्यापासिटी जति छ त्यहाँबाट म्याक्सिमम् कति पास गर्न सक्ने हो त, हो त्यो नहुने बेलासम्म E1 बढ्दै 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 गएर E1 हुन्छ, त्यसपछि स्टप हुन्छ है। त्यही कुरा मैले यहाँ लेखिरहेको छु। Condition physically not possible at given energy E1मा सबै पानी पास हुँदैन भन्नु खोजेको हो। यसलाई चोकिङ कन्डिसन भन्छौँ। Water still flow through the reduce portion, माथिको जस्तो फ्लो नहुने भन्ने हुँदैन हमको जस्तो, but it seems to be less than the previous stage. पहिलाको भन्दा पानी थोरै बग्ने भयो बाई नेचर। हेर अब यहाँ बाई नेचर तिमीले हामीले चाहेर हुने होइन यो चिज, हावा बगेकै छ, घाम लाग्छ नै, पानी पर्छ नै, नेचरको कुरा हो नि त त है। Water flows through the reduction portion of the channel with less energy having the highest discharge, that is it occurs the critical flow condition. भने के हुने भयो त कि नेचरले के भन्छ भन्दा त्यो रिड्युस पोर्सनबाट म्याक्सिमम् क्यू लिएर मिनिमम इनर्जी म्याक्सिमम् क्यू लिएर पास हुन खोज्छ। अब किन सफिसियन्ट क्यू छ नि त माथि त, त्यति नै क्यू पास नभए पनि त्यो सेक्सनको चाहिँ म्याक्सिमम् उसको क्यापासिटी कति हो त्यति लिएर जान खोज्छ। टु do this, यो गर्नको लागि, यो हुनको लागि at the upstream that is section 1मा energy should be increase. मैले बुझ्ने भाषामा लेखिरहेको छु है, E to E1A in such a way that it maintains the critical flow through the contracted portion होइन। यो ईबाट E1A कति बेलासम्म हुन्छ हो, यसरी चाहिँ ईबाट E1A हुन्छ हो। कसरी कि क्रिटिकल त्यो कन्ट्र्याक्टेड पोर्सनमा चाहिँ अथवा रिड्युस पोर्सनमा क्रिटिकल फ्लो मेन्टेन हुन्छ। सो क्रिटिकल फ्लो भनेको चाहिँ वाइसी भनेको क्यू बाई बिसी, यो चाहिँ क्यू बाई B3, यो पनि फेरि क्रिटिकल नै हो है। क्रिटिकल डेप्थ भने यो पनि त क्रिटिकल डेप्थ नै हो नि त। ए यो के भयो, क्रिटिकल डेप्थ वाइसी भने त क्यू बाई बिसी कहाँ हुन्छ त नि, हो र? होइन नि, यहाँ मिस्टेक भएछ, यो त क्युसी पो हो त, सच्याइदिनु पऱ्यो एकछिन, कहिले काहीँ पढेको पनि काम लाग्यो। ल जोस क्रिटिकल डेप्थ, अब यहाँ चाहिँ वाइसी चाहिँ योभन्दा चाहिँ सानो, किन क्युसी बढी हुन्छ यसको, क्युसी बढी भएपछि वाइसी पनि बढ्ने भयो, लेस देन भनेपछि यो B3 हुँदाखेरि चाहिँ क्यू बढी हुन्छ, B3 सानो हो B2 BC भन्दा, अनि क्यू बढी भएपछि वाइसी पनि सानो हुन्छ। यसको आफ्नै क्रिटिकल डेप्थ हुन्छ, यसको आफ्नै क्रिटिकल डेप्थ हुन्छ, हरेक क्यूको आफ्नो क्रिटिकल डेप्थ हुन्छ। स्मल क्यू बढ्दै गई चेन्ज भयो भने है। Hence water surface level at section 1 should increase until water surface, यो त भनिहाल्यो, बुझिहाल्यो होइन। सब क्रिटिकलमा बढ्दै बढ्दै जान्छ होइन। Water surface level section 2 maintains critical. A energy water surface level at section 1 should increase until flow critical, then water surface will maintain the stable. यो लाइन चाहिँ अलिकति मैले मिलाएर भनेको छु। यहाँ चाहिँ hence water surface level at section 1 should increase until water surface level at maintains critical. यो त भएन नि त, किनकि बढ्ने मात्र होइन नि त, यहाँ चेन्ज भनेर लेख्नु पर्यो। यहाँ पनि त्यसै भएछ कि फेरि हिजोको जस्तै भएछ, यो चेन्ज हुनु पऱ्यो है। यो 143 को चाहिँ किन सब क्रिटिकलमा के हुन्छ अरे वाटर सर्फेस
सब क्रिटिकलमा घट्छ, सुपरमा बढ्नुपर्ने हुन्छ, त्यही भएर चेन्ज भन्नु पर्यो हामीले।
नि सब क्रिटिकलमा बढ्छ,
उल्टो भन्छ सर।
उल्टो भयो।
भन्छ।
सब क्रिटिकलमा के
सब क्रिटिकलमा बढ्नुपर्ने।
सेक्सन वानमा नि, सेक्सन वानमा बढ्न पऱ्यो नि त यो कन्डिसनमा इनर्जी बढ्नको लागि, E1 बढ्नको लागि।
ए सेक्सन वानमा त त्यही हो सर, सब क्रिटिकलमा बढ्छ, सुपरमा घट्छ।
हो, सुपरमा घट्छ। भनेपछि यहाँ त यो कन्डिसनको लागि त मैले चाहिँ जेनरलाइज गरिरहेको छु भनेदेखि त अब वाटर सर्फेस लेभल चाहिँ बढ्छ भनेर भन्दाखेरि त यो त के को लागि, सब क्रिटिकल लागि मात्रै काम गरे जस्तो भयो नि त, सुपरलाई समाएन कि। त्यही भएर चेन्ज भनेर लेखिदिउँ, चेन्ज भनेर चाहिँ तिमीले बुझ्नु पऱ्यो। हो, सब क्रिटिकलमा बढ्ने हो, सुपरमा घट्ने हो, until water surface level at section 2 maintains critical. Critical नहुने बेलासम्म चेन्ज हुन्छ। चेन्ज भने सब क्रिटिकलमा बढ्ने, सुपरमा घट्ने। Once the flow at reduce portion is reach critical, होइन, then water level at section 1 will maintain stable. अब स्टेबल भयो, चाहिँ बढ्ने घट्ने गर्दैन है। At section 1 water surface level increases while approaching flow is sub critical. यो तल रिड्युसेसहरू यहाँनिर चाहिँ इन्क्रिजेस भएको छ, यो चेन्ज हुने भन्ने कुरा हो है। अब फिगरमा पनि तिमीहरूले त्यही देख्न सक्छौ। फिगरमा पनि हेर त, फिगरमा के छ, पीबाट आरमा पुगेको छ, पी प्राइमबाट आर प्राइममा गएको छ। अब पी भने चाहिँ वाइ हो, वाइ वान हो, अनि यो चाहिँ तिमीले चाहिँ क्यू बढाइदिएपछि, बी थ्री घटाइदिएपछि, विथ घटाइदिएपछि अर्को कर्भ आयो, कर्भ थ्री आयो। ए यो के हो, यो अर्को लास्टको कर्भ भनौँ न, यहाँ माथि मिलेन हो। अनि यसको चाहिँ इनर्जी हेर्छौ भनेदेखि चाहिँ यहाँ चाहिँ ठ्याक्कै क्रिटिकल हुन्छ। यसको माथि गएर हेर्छौ भने आरमा गएर टोकियो, यो भने पीबाट आरमा गयो जस्तो, यता पी प्राइमबाट आर प्राइममा गयो जस्तो। पीको चाहिँ why one छ भने आरको चाहिँ वाइ वानै छ, डेप्थ बढ्यो सब क्रिटिकलमा, अनि सुपर क्रिटिकलमा डेप्थ घटिरहेछ, पी प्राइमबाट आर प्राइम भनेपछि डेप्थ घट्यो why one है। भने सेक्सन टूमा वाइसी नै हुन्छ है, तर यो वाइसी चाहिँ वाइसी प्राइम जस्तो भयो कि, यो त वाइसी अर्को वाइसी भयो नि त, यो वाइसी भयो होइन, यहाँ पनि छ फेरि अर्को, यहाँ पनि छ अर्को वाइ, भनेपछि यो वाइसी प्राइम चाहिँ वाइसीभन्दा बढी हुन्छ। भनेपछि why two चाहिँ वाइसी प्राइम हुने भयो के अरे, प्राइम भने चाहिँ अब मैले बिसीलाई वाइसी भने है, ठिक छ, तर why one र why one why वानै हुने भयो, अनि यतातिर सुपर क्रिटिकलमा पनि वाइ वानै हुने भयो। यो फिगरमा पनि प्रष्ट देख्न सकिन्छ। त्यही कुरा मैले यहाँ लेखिदिएको छु है, यो एकचोटि हेर, ठिक छ। भनेपछि why one चाहिँ चेन्ज हुन पर्यो यो कन्डिसनमा, why one सब क्रिटिकलमा बढ्ने भयो अनि सुपर क्रिटिकलमा घट्ने भयो, reduces for super critical flow until Y two बराबर वाइसी नहुने बेलासम्म, होइन। के हो, के लेखियो यस्तो, Y one increases for sub critical flow and reduces for super critical flow. अँ ठिक छ, सुपर बढ्दै बढ्दै जान्छ भन्नु खोजेको हो। Why one sub क्रिटिकलमा बढ्दै बढ्दै जान्छ, सुपर क्रिटिकलमा घट्दै घट्दै जान्छ, कति बेलासम्म, कति बेलासम्म, why two बराबर वाइसी प्राइम नहुने बेलासम्म, होइन, क्रिटिकल मेन्टेन नहुने बेलासम्म चाहिँ इनर्जी बढ्दै बढ्दै जान्छ भने जस्तो त हो नि यो, होइन? बुझिन्छ नि?
हो नि सर।
हो सर, बुझिन्छ sir.
why two बराबर वाइसी प्राइम नहुने बेलासम्म यो यहाँ हेर त है, ए why two बराबर यहाँ वाइसी प्राइम नहुने बेलासम्म चाहिँ डेप्थ बढ्दै बढ्दै जाने भयो, डेप्थ बढ्दै बढ्दै गएर वाइ वानै भयो ए होइन। अनि यसको चाहिँ घट्दै घट्दै गएर यी सुपर क्रिटिकलमा why वानै नहुने बेलासम्म यो कति बेलासम्म घट्दै घट्दै जाने भयो, जति बेला चाहिँ यहाँको डेप्थ बढ्दै बढ्दै why two बढ्दै बढ्दै गएर वाइसी हुने भयो है। त्यही कुरा चाहिँ यहाँ भने हो। ल त्यही कुरा भइहाल्यो। तर सब क्रिटिकल सुपर क्रिटिकल जे भए पनि एकचोटि क्रिटिकल मेन्टेन भइसकेपछि फेरि ऊ क्रिटिकल फ्लो नै मेन्टेन गरेर अगाडि बढ्न खोज्छ। भनेपछि why two बराबर वाइसी प्राइम हुने भयो। यहाँ किन प्राइम लेखिरहेको छु भन्दा बी नै चेन्ज छ, बी चेन्ज भएपछि वाइसी चेन्ज हुन्छ, हेर क्रिटिकल डेप्थ नै चेन्ज हुन्छ। हममा चाहिँ त्यस्तो हुन्थेन, एउटै वाइसी भइरहेको थियो किनकि बी एउटै थियो। ल यसमा चाहिँ यो कसरी गर्छ ल भन त अब, ल कसरी गर्छ? तिमीलाई क्यू दिएको छ, बी वान दिएको छ, बी थ्री दिएको छ, वाइ वानै निकाल भने ल कसरी निकाल्ने होला?
E1 equals
E1A equals to EC हुनु पर्यो।
ल है म अब सोध्छु, यत्रो पढाइसकेपछि अब सकिने सकिने बेलामा होइन, म कसलाई सोध्छु भने यो बिचरा लेडिजहरू चाहिँ एकदमै रोएर बस्यो होला हामीलाई सोध्नुहुन्न सरले भनेर। ल रश्मि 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 झा,
Yes sir.
ल भन त अब के भन्ने भयो त यहाँ? सबैभन्दा पहिला कसरी गर्ने होला यो?
Y2 निकाल्ने सर।
सोध्छु है, ध्यान दिएर सुन यहाँ कसरी
त्यो सर
सबै पोर्सन भनेपछि फर्मुला के हुन्छ? हममा
E1
one
E1 is equal to E2 होइन, अनि E1 चाहिँ बढ्छ, E2 चाहिँ क्रिटिकल, अनि E1 is equal to EC
E1 हुने भयो, फेरि E2 पनि बढ्ने भयो होइन? कति बेलासम्म यो बढ्दै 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 गएर E1 हुन्छ, कति बेलासम्म?
E1।
जति बेला E2 बराबर EC बेलासम्म होइन? EC भनौँ अथवा EC prime भनौँ, एउटै हो। EC प्राइमै केही फरक परेन होइन? ल अब अर्कै इनर्जी हुने भयो नि त, यो त अर्कै चाहिँ क्रिटिकल इनर्जी हुने भयो नि त। ल ल अब के गर्ने भयो त? E1 को फर्मुला के छ? Y1 A plus U square by 2G A1 A square हो। तिमीलाई निकाल्नु भनेको छ Y1 A, त्यही हो। Y1 A निकाल भनेको छ, अप स्ट्रिमको डेप्थ निकाल भनेको छ हो। यहाँ सबै तिमीलाई दिएको छ, B1 पनि दिएको छ, A1 A भनेको चाहिँ यहाँ पनि B1 छ, यहाँ Y1 A पनि छ, क्यू दिएकै छ। भनेपछि यतातिर चाहिँ तिम्रो चाहिँ Y1 A मात्र बाँकी रह्यो। भनेपछि EC prime तिम्रो नोन हुनु पर्यो। यो नोन भएन भनेदेखि त तिमीले चाहिँ यहाँ Y1 A निकाल्न नसक्ने भयो। EC prime कसरी निकाल्छौ ल?
YC prime plus Q square by 2G A C prime square.
Saurabh Paudel, Saurabh, hello Saurabh. ल यसको नम्बर काटियो। अब एकछिनपछि फोन आएर हैरान हुन्छ फेरि यहाँ, सर मेरो त यस्तो भएको थियो, म त मामा घर छु भन्छ, कसैले कसैले के भन्छ। रूपक लामिछाने, रूपक
हजुर सर।
कसरी गर्छ
हजुर।
EC prime के यो क्रिटिकल EC prime भनेको चाहिँ यो फर विथ कतिको लागि हो? यो B3 को लागि हो नि त होइन? मैले EC prime किन भन्दाखेरि चाहिँ EC मात्र भनेको चाहिँ मैले यहाँ चाहिँ के भनेको छु भन्दाखेरि चाहिँ BC को लागि हो यो EC prime भनेको मैले BC को लागि भने मैले।
हो सर।
ल ल कसरी निकाल्छौ? ल ल रेक्ट्याङ्गुलरको लागि भन ल, अब अरू छोडिदेऊ, अरू मैले सबै भनिसकेको छु, त्यो एउटा भनेपछि बुझ्छौ। ल रेक्ट्याङ्गुलरको लागि क्रिटिकल इनर्जी कसरी निकाल्छौ फर विथ B3को, B3मा, किनकि यहाँ B3को लागि काम गरिरहेको छौ, घटाएर B3 BC भन्दा पनि सानो बनाएको छौ कि तिमीले, B3 त BC भन्दा पनि सानो हो नि त। ल कसरी निकाल्छौ? रेक्ट्याङ्गुलरको लागि के छ भन त फर्मुला? EC prime, EC भनेको कति हो थाहा छैन?
खै थाहा भएन सर।
के पढेको छौ त अनि? यत्रो भन्या भने गरिरहेको छु त मैले, के सुनेर बसेको छु त अनि? सरले कताबाट बोलाउनुहुन्छ भनेर म त्यतिमा सुनेर बस्ने है क्या? लिना डङ्गोल, लिनालाई थाहा छ? लिना, लिना ल हेर के भयो यिनीहरूलाई। अङ्कितमले भन्छन् होला। ल अङ्कितम अलिकति अरू छन् के अरे,
पहिला क्रिटिकल फ्लोको क्राइटेरियाले वाइसी निकाल्ने, अनि फ्रड नम्बर वानले भिसी निकाल्ने अनि गर्ने।
भन न भन, यहाँ चाहिँ एकैचोटि भन्नु, रेक्टेङ्गुलरको त भनिसकेको छ त, त्यो त इन जेनरल
कण्ठ छैन, त्यही गर्छु भनेर बसेको सर म त।
के अरे
क्यु स्क्वायर ए तल क्युब, त्यो वालाले वाइसी निकाल्ने होइन?
रेक्टेङ्गुलर लागि यो हो कि होइन? ठिक छ, तिमीले भने मैले बुझेँ। अब त्यो गरेर यो आउँछ आउन्न EC prime?
आउँछ होला, याद त छैन, कण्ठ भएर छैन सर।
1.5 YC आउँछ नि त रेक्टेङ्गुलरको लागि होइन?
होला।
ल अब भनेपछि वाइसी थाहा हुनु पऱ्यो, किनकि यहाँ त तिमीलाई निकाल्न भने चाहिँ Y1 A भनेको छ, यसमा अरू सबै गिभन छ, Y1 A कति हो यो यतातिर लेफ्टतिर, राइटतिरको त तिमीलाई नोन भएन भने त कसरी निकाल्छौ?
हो सर।
भनेपछि EC prime तिमीले निकाल्न पर्ने भयो यहाँ 1.5 YC, ल YC prime भयो ल रेक्टेङ्गुलरको लागि।
भनेपछि फेरि 1.5 YC prime भनेको के हो त? QC
Q square by G 1 को
को पावर
1/3।
रेक्टेङ्गुलरको लागि यो। अरू त मैले भयो, अरू च्यानलको आफै बुझ न, माथि त्यत्रो भनिसकेको छ त। 1.5 Q square by G, Q भनेको कति हो त?
Q divide by B3।
हो, यसरी बुझिदिनु पऱ्यो क्या। यहाँ तिमीलाई क्यू पनि दिएको छ, B3 पनि दिएको छ। भनेपछि अब यहाँबाट Y1 आयो नि त। भनेपछि यहाँ वाइसी निकाल्दाखेरि चाहिँ इक्जाममा चाहिँ धेरै झुक्किएर चाहिँ बिसी निकाल्दा बिसी राखेर बस्छ क्या, यहाँ राखेर भयो भने यो त B3को लागि हो नि त, B3को लागि इसी, B3को लागि वाइसी हो नि त। अनि कहाँ लगेर चाहिँ बिसी लगाएर राखिन्छ नि? क्रिटिकल डेप्थ भन्दा यत्तिकै बिसीमा मात्र हुन्छ र? जब तिम्रो चाहिँ स्मल क्यू चेन्ज हुँदै जान्छ भने हरेक स्मल क्यूमा वाइसी पनि फरक फरक हुन्छ, इसी पनि फरक फरक हुन्छ। त्यो त माथि कर्भ नै देखाइसकेँ नि त मैले, है कर्भमा यहाँ यत्रो देखाइसकेको छु त। अनि यहाँ न्युमेरिकल गर्दाखेरि पनि त्यो हमको जस्तो गर्न खोज्छ क्या, एउटै वाइसी हो कि भने जस्तो गरेर, अनि त्यो बिसी नै बिसी, वाइसी भन्दा यत्तिकै बिसी हो भनेर बुझिदिन्छ। हेर त यसको यहाँ वाइसी यति छ, यसको वाइसी यति छ, यसको वाइसी यति छ, यसको वाइसी यति छ। अझ क्यू बढाइदियो भनेदेखि चाहिँ तिम्रो अझ के हुने भयो त? यी यहाँ चेन्ज भयो, वाइसी यति भयो। अझ क्यू बढ्यो भनेदेखि चाहिँ डेप्थ घटाइदियो भने वाइसी यति भयो। भनेपछि यहाँ चाहिँ वाइसी चेन्ज भइरहेको छ, वाइसी चेन्ज भनेको इसी चेन्ज भइरहेको छ। भनेपछि जुन बीको लागि तिमीले चाहिँ इसी निकाल्दैछौ त्यही चाहिँ फर्मुलामा युज गर्नु पऱ्यो। यहाँ B3 मैले यहाँ डिटेलमा लेखिदिएको छु है। Find the value of Y1A by knowing the value of, यहाँ पनि मिस्टेक भयो चाहिँ, अलिअलि कपी पेस्ट यताउति गर्दाखेरि चाहिँ माथिको चाहिँ तल गर्दाखेरि चाहिँ यो हुन्छ। पखै त यो 143को यहाँ कताबाट आयो डेल जेड है। ल माथि यहाँ कहाँ पनि एउटा चाहिँ पछि बिर्सिन्छ कि के हो, is change भने कहाँ रे, should increase. त्यो तिमीलाई पछि चाहिँ अनि गाह्रो हुन्छ नि त। इज के अरे should increase होइन, होइन should change होइन,
Change sir, change.
अँ सर,
should change. अनि 143मा त धेरै वाइसी वाइसी यहाँ कता छ, वाइसी प्राइम ठिक छ यहाँ, B3 अर्को के चेन्ज होइन, वाइसी र वाइसी प्राइम पनि त्यस्तो छ र यहाँ। अर्को के भनेको थियो चेन्ज गर्ने, Y to the YC prime.
ऊ त्यहाँ तल तपाईँले डेल जेड लेख्नु भएको छ सर।
यसो ठाउँमा के हो त, जस्तै हेर find the value of Y1, यहाँबाट Y1 निकाल्ने होइन। अब वाइसी प्राइम त कसरी यहाँ त by knowing the value of Q YC prime
त्यो डेल जेड एन भन्ने चाहिँदै चाहिएन।
चाहिएन गुड, किनकि वाइसी यसरी निकाल्छौँ भने वाइसी प्राइम यसरी निकाल्छौँ भने तल भन्ने होइन फेरि हामीले भइहाल्यो। ल
हजुर सर।
ल ल हेर त अब भनेपछि के भयो त अब, वाइसी प्राइम चाहिँ यसरी Q square by G Q by B3 by जीको पावर 1/3, तर यहाँ चाहिँ B3 राख्नु पऱ्यो है, क्रिटिकल डेप्थ तर B3को लागि, B3को लागि है, ख्याल गर। माथि पनि थियो नि एउटा चाहिँ 142मा के लेखाएको थियो, 142मा बिसी ए यहाँ, ए यहाँ, यहाँ find the value of YC by knowing the value of QBC, ठिकै छ यो त। तर बिसी यसरी निकालिन्छ भनेर चाहिँ यहाँ फेरि तल होइन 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 होइन,
बिसी मेटाउनु पर्यो सर होइन?
ओहो यो त अनि बिसी कसरी भयो त नि, यहाँ त बिसी नै निकाल्नु पर्ने छ, अनि बल्ल फाइनल्ली चाहिँ यहाँ चाहिँ बल्ल बिसी निकाल्ने हो।
भनेपछि यो हटाइदिनु पऱ्यो। ल अर्को 40मा फिगर मिल्यो। यो पछि बिर्स्यो भने तिमीलाई टेन्सन हुन्छ क्या, इन्क्रिज चेन्ज। ल 143 पनि मिलाइयो। ल ए अब हेर त, यो बुझियो होइन? यहाँसम्म बुझियो? केही पनि छैन। ल अब यदि तिमीलाई चाहिँ हेड लस दियो भनेदेखि त फर्मुला यो हुने भयो नि त होइन?
हो सर, त्यहाँ उता इटुमा हेड लस जोडिदिनु पऱ्यो।
E2मा हेड लस जोडिदिनु पऱ्यो, E2मा हेड लस जोडिदिनु पऱ्यो। यहाँ फिगर चाहिँ कुन फिगर चाहिँ यो पछि मिलाउनु पर्ला। ल भनेपछि ल बुझियो, बुझियो नि होइन? ल यो कर्भ कसरी ड्र हुन्छ देख मलाई भन त। ल यो बुझ्यो बुझिएन यो कर्भ ड्र गर्ने? एकातिर चाहिँ B2 by B1 छ, अर्कोतिर वाइ छ, अनि यहाँदेखि यहाँसम्म चाहिँ BC by B1 छ, BC by B1 छ। ल भन त यहाँ के छ हेर त, यो फिगरमा हेर त है के छ अरे? सब क्रिटिकलमा हेरौँ है पहिला। सब क्रिटिकलमा हेर त Y1 कति बेलासम्म चेन्ज हुँदैन?
उता Y2 चाहिँ YC नहुने होला हमन।
भन्नुको अर्थ B2 चाहिँ BC नहुने बेलासम्म होइन?
ए अँ सर, अँ B2 चाहिँ BC नहुने बेला हमन।
हो सर।
हो। ल हेर यहाँ सब क्रिटिकल भए पनि सुपर क्रिटिकल भयो भने त्यही नै हो, सुपर क्रिटिकल पनि त्यही त हो नि होइन? यो Y1 change हुँदैन कति बेलासम्म? जति बेलासम्म B2 बराबर BC नहुने बेलासम्म। उहाँ घट्दै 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 जान्छ, माथिको अपस्ट्रिम कन्डिसन कन्स्टेन्ट रहन्छ। अनि त्यसपछि हेर त जब तिम्रो चाहिँ घट्दै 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 डेप्थ यहाँ YC आयो B2 बराबर BC हुने बेलासम्म, यहाँ चाहिँ सुपर क्रिटिकलमा बढ्दै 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 गइरहेछ है, सब क्रिटिकलमा घट्दै घट्दै गइरहेछ Y2, तर Y1 constant छ B2 बराबर BC हुने बेलासम्म है। अनि B2 बराबर BC, BC भन्दा नि अझ सानो बनायो भने के हुन्छ त? विथ Y1 बढ्ने भयो सब क्रिटिकलमा, अनि सुपर क्रिटिकलमा घट्ने भयो। त्यही कुरा चाहिँ यहाँ मैले देखाउन खोजिरहेको छु। मिलाएर यताबाट चाहिँ मैले यताबाट नापेर देखाइरहेको छु है। यताबाट यो कन्स्टेन्ट रहने भयो, Y1 constant छ कति बेलासम्म हो? B2 बराबर BC, BC by 2, यो उल्टो भएछ कि जस्तो लाग्यो मलाई, यतातिर हुनुपर्छ है यो BC by B1, मैले यताबाट मेजर गरिरहेको छु नि त। ल B2 बराबर BC, किनकि यहाँ त B2 by B1 हो नि त यो त होइन, यो B2 by B1 हो भनेदेखि चाहिँ यहाँबाट यति चाहिँ BC by B1 हुने बेलासम्म चाहिँ यो कन्स्टेन्ट रहने भयो। अनि Y1 को कुरा गरिरहेको छु। अनि त्यसपछि के हुने भयो त? सब क्रिटिकलमा बढ्ने भएन डेप्थ? डेप्थ बढ्ने भयो कि बढ्ने भएन?
अँ भयो सर, भयो, बढ्ने भयो नि। यता बिसी पनि बिसी भन्दा पनि थोरै भइसकेपछि बढ्नु पऱ्यो अगाडि चाहिँ।
हो, B2 बराबर BC हुने बेलासम्म चाहिँ अपस्ट्रिम कन्डिसन सेम रहन्छ। अनि सब क्रिटिकलमा के हुने भयो त? बढ्ने भयो, डेप्थ बढेर Y1बाट Y1 भयो। सुपरमा घट्छ है। पहिला Y1 को काम सिद्धाउँ। सुपरमा पनि हेर त है कन्स्टेन्ट हुन्छ है Y1 हो, अनि
अनि चाहिँ डेप्थ चाहिँ घट्न पर्ने भयो।
डेप्थ घट्न पर्ने भयो। तर Y2 चाहिँ के हुन्छ त? Y2 सबमा के हुन्छ? सब क्रिटिकलमा के हुन्छ?
बढ्छ।
घट्दै घट्दै जान्छ है, सुपरमा बढ्दै बढ्दै जान्छ होइन? बुझिन्छ नि? सबमा घट्दै सुपरमा बढ्दै बढ्दै जान्छ।
हो सर।
तर फेरि कन्स्ट्यान्ट रहन्छ त, Y2 बराबर वाइसी भयो, अर्कोचोटि Y2 बराबर, अर्कोचोटि Y2 बराबर के हुने भयो त?
YC prime.
Good, यहाँ Y2 भयो, Y2 बराबर वाइसी भयो, फेरि अर्कोचोटि Y2 बराबर वाइसी प्राइम हुने भयो। अझ पनि घटाइदियो भनेदेखि फेरि यहाँ जान्छ है, फेरि यहाँ हेऱ्यो भने Y2 बराबर YC double, भनेपछि Y2 पनि बढ्दै बढ्दै गइरहेछ।
YC double prime.
क्रिटिकल त क्रिटिकलै हुन्छ, तर त्यो बीको क्रिटिकल हुन्छ के भने बुझ्यौ नि, त्यो बीको क्रिटिकल
हजुर, त्यो विथको लागि क्रिटिकल हुने भयो।
नयाँ वाइसी भनेपछि Y2 पनि बढ्दै बढ्दै गइरहेछ होइन, केमा सब क्रिटिकलमा पनि सुपर क्रिटिकलमा बढ्दै बढ्दै त गइरहेछ नि होइन।
हो सर, हो।
हो, यहाँ यति आयो भनेपछि घट्दै गर्दै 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 यहाँ आयो, वाइसी भयो, फेरि अर्कोचोटि चाहिँ बढिरहेछ भनेपछि हेर त, भनेपछि सुपर क्रिटिकल यहाँ हेर है, सब क्रिटिकलमा घट्दै गर्दै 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 आयो अनि वाइसी भयो, वाइसी भइसकेपछि फेरि बढ्न सुरु गर्यो होइन। अनि सब क्रिटिकलमा चाहिँ बढ्दै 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 जान्छ, वाइसी हुन्छ, अनि वाइसी भइसकेपछि फेरि अझ Y2 चाहिँ YC prime, YC double prime हुँदै हुँदै जाने भयो, बढ्दै बढ्दै जाने भयो। भनेपछि एउटा घट्दै घट्दै गएर बढ्ने भयो, एउटा बढ्दै बढ्दै गएर घट्ने भयो। सब क्रिटिकलमा के घट्दै घट्दै गर्दै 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 गयो, फेरि बढ्यो होइन, Y2 बराबर वाइसी प्राइम कुनै एउटा ठाउँको लिएँ मैले। सुपर क्रिटिकलमा डेप्थ बढ्दै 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 Y2 बराबर Y2 बढ्दै बढ्दै जाने भयो, पीबाट हुँदै हुँदै सीसम्म जाने भयो, पी प्राइमबाट सीसम्म जाने भयो, अनि फेरि बढ्ने भयो। बुझिन्छ नि? ड्रगन आउँछ नि फ्लो प्रोफाइल।
आउँछ सर।
ल अब यसको एप्लिकेसन हेर त, यसैको अर्को भेन्चुरी फिल्म सकियो, अब केही पनि छैन, अनि भोलि न्युमेरिकल गर्ने है, एकछिन वेट गरिदियो। भेन्चुरी फिल्म, भेन्चुरी फिल्म भने चाहिँ के हो, यसले के काम गर्छ? भेन्चुरी फिल्मको काम के हो भन त, पढे जस्तो तिम्रो फिल्म पढ्यो कि जस्तो लाग्छ। डिस्चार्ज मेजर गर्ने होइन यो, मिटरिङ डिभाइस हो यो है, च्यानलको सेक्सनमा राखिन्छ, यसले चाहिँ डिस्चार्ज मेजर गर्छ भने भेन्चुरी फिल्म। अब भेन्चुरी फिल्मको चाहिँ यहाँ तिमीले के गर्छ भन्दाखेरि चाहिँ कि भेन्चुरी फिल्मको डेफिनेसन नै के हो भने हेर त, it is a simple device for measuring discharge in open channel flow. Discharge measure गर्ने मेजरिङ डिभाइस मैले भने, मिटरिङ डिभाइस भन्छु, metering in which the width of the contraction is equal to or less than the critical width BC, ठ्याक्कै बराबर अथवा त्यो बिसीभन्दा सानो। भन्नुको अर्थ अब मोरलेस बिसी नै राखेर चाहिँ एनालाइसिस गर्ने भन्ने हुन्छ है। अब तिमीले बिसी नै राख्यो ल, भेन्चुरी फिल्म भनेर चाहिँ यहाँ चाहिँ B1 छ, अनि यहाँ चाहिँ यो यहाँको सेक्सन चाहिँ यो सेक्सन 2 चाहिँ यसरी घटायो ताकि B2 बराबर ठ्याक्कै बिसी बनायो। योभन्दा तल गयो भने पनि अब अब्सट्याकल हुन्छ, योभन्दा माथि पनि नराख्ने, B2 बराबर बिसी हुँदाखेरि चाहिँ यहाँ Y2 बराबर कति हुन्छ? वाइसी, V2 बराबर भिसी, E2 बराबर इसी, सबै क्रिटिकल भयो कि भएन?
भयो।
भनेपछि हेर, यसलाई चाहिँ इलिभेसनमा यो माथिको प्लान भयो, माथिको प्लान भयो, इलिभेसनमा हेर्छ भनेदेखि चाहिँ Y1बाट गइरहेको थियो भने Y2 बराबर ठ्याक्कै वाइसी हुने भयो। भनेपछि यो कुन केस हो? यो भेन्चुरी फिल्म भने कुन केस हो? Channel reduction case,
Second case.
Channel reduction case हो। च्यानल रिडक्सन केसमा चाहिँ के हुने भयो? E1 बराबर E2 plus head loss होइन। अब हेड लस चाहिँ यहाँ एजुम्सन छ, फेरि हेड लसलाई नेग्लेक्ट गर भनिदियो, यो सकियो, एजुम्सन गरिदियो है।
हो सर।
Flow level is horizontal, horizontal त ठिकै छ नि, होरिजेन्टलै हो, त्यही भएर त E1 बराबर E2 लेखियो नि होरिजेन्टल भएर होइन। होरिजेन्टलमा भएका यस्तो लेख्न पाइन्थ्यो?
पाइन्थेन, पाइन्थेन।
पाइँदैन थियो सर।
डेल जेड पनि जोड्ने घटाउने गर्नु पर्थ्यो, तल आयो घटाउनु पर्थ्यो, माथि गयो, ए तल आयो जोड्नु पर्थ्यो, माथि गयो घटाउनु पर्थ्यो। स्पेसिफिक इनर्जी कन्स्ट्यान्ट, अब हेड लसै हो, तिमीले क्यान्सल गरिदिएछ नेग्लिजिबल भनेपछि यो पनि कन्स्ट्यान्ट नै हुने भयो। Contraction is adequate to result critical flow. Contraction यसरी गर्नु पऱ्यो कि ताकि त्यो कन्ट्र्याक्सन पोर्सनमा फ्लो क्रिटिकल हुन पऱ्यो भनेर चाहिँ एउटा एजुम्सन भयो। यो के के मान्ने त भनेपछि अब E1 भनेर चाहिँ Y1 plus V1 square by 2g, अनि E2 बराबर इसी हुन पऱ्यो होइन र? सिन्स V1 फेरि भेलोसिटी हेड चाहिँ नेग्लेक्ट हुन फेरि अर्को एजुम्सन गरियो, नेग्लेक्ट गरियो फेरि यसलाई। अब भेलोसिटी हेड Y1 भन्दा एकदम थोरै हुन्छ भन्ने तरिकाले चाहिँ उसले लियो, इक्जाममा दियो भने राख न, केही फरक परेन है।
नेग्लेक्ट, फेरि यो पनि नेग्लेक्ट स्मल भ्यालु भएर भनेपछि Y1 बराबर 3/2 YC। EC भने चाहिँ यो रेक्टेङ्गुलरको लागि गरेँ है मैले। ल अब EC बराबर 3/2 YC for rectangular channel हो। अनि Y1 3/2 YC भने क्यु स्क्वायर बाई जीको पावर 1/3, फेरि Y1 अनि क्यु स्मल क्यु भने क्यु बाई B2 होइन। अनि यो सबै गर्दै आउँदाखेरि चाहिँ 1.7 B2 Y1को पावर 3/2। केही छ यो गाह्रो? यो 1.7 B2 Y1को पावर 3/2 निकालेँ मैले, गाह्रो छ? केही पनि छैन। इनर्जी सेम गरेँ मैले, किनकि हेड लसलाई नेग्लेक्ट गरेँ, होरिजेन्टल छ भने च्यानल होइन। अनि E1 भने Y1 plus V1 square by 2g भयो स्पेसिफिक इनर्जी। भेलोसिटी हेडलाई मैले नेग्लेक्ट गरेँ फेरि सानो छ भनेर। E2 बराबर EC हुने तरिकाले नै मेन्टेन गराएको हुन्छ, B2 बराबर BC बनाइएको छ हामीले डिजाइन गर्दै, त्यसै नै हामीले चाहिँ ठ्याक्क मेन्टेन गराएर चाहिँ हामी राखिदिन्छौँ च्यानलको चाहिँ कुनै एउटा सेक्सनमा डिस्चार्ज मेजर गर्नुपर्ने भएको। अनि यो भइसकेपछि सबै ल राखेपछि B2 तिमीलाई थाहा छ। अनि Y1 major गर्ने, अब त्यहाँ चाहिँ त्यो एउटा चाहिँ ऊ राखेको हुन्छ। B2 त पहिले नै फिक्स गरिसकेको छौ तिमीले होइन, च्यानलको विथ कति छ राखिहाल्छौ। अनि Y1 चाहिँ तिमीले चाहिँ त्यहाँ गएर मेजर गर्छौ कि नाप्छौ, अनि अर्कोचोटि गएर नाप्छौ फेरि, हो कति क्यु छ त यति होला भनेपछि एउटा Y1 मात्र तिमीले चाहिँ त्यहाँ नाप्यो भने त्यहाँ फेरि एउटा चाहिँ रेन्ज पनि राख्दै हुन्छ, त्यो एउटा चाहिँ गज जस्तो, गज रिडिङ भन्छौँ हामी त्यसलाई। बटममा चाहिँ 0 त्यो च्यानलको, अनि माथि 1 2 3 गर्दै यस्तो त्यो कति यति मिटर यस्तो भनेर चाहिँ त्यो गज त्यहीँ चाहिँ त्यो फिक्स बनाएर राख्दै हुन्छ। अनि त्यहाँ हेर्छौ ए 3मा रहेछ 3 मिटर, 1मा रहेछ 1 मिटर, त्यति राख्छौ, ए यति होला क्यु यति रहेछ, यो महिनामा क्यु यति रहेछ, यो च्यानलबाट यति पास भइरहेछ, बिहान यति पास भइरहेछ, बेलुका यति पास भइरहेछ भनेर चाहिँ तिमीले चाहिँ त्यो सजिलो भयो। वाइ भइसक्यो। वाइ चाहिँ त्यो मैले भने गजिङ एउटा चाहिँ गज हाइट भन्छौँ हामी त्यसलाई, हो त्यो राखेर चाहिँ मेजर गरिरहेको हुन्छ। ल सजिलो भयो नि होइन। अब यो किन नेग्लेक्ट गरिरहेको छ यसले चाहिँ, हो त्यो यो सानो भएको हुनाले यहाँबाट क्यु जति नै आउँछ यो सबै राखेर गर्दाखेरि पनि त्यति धेरै असर नपर्ने भएको हुनाले त्यसले धेरै कन्ट्रिब्युसन नगर्ने भएको हुनाले नेग्लेक्ट गरिदियो है। अब ब्रोड क्रेस्टेड वेयर हेर त, वेयर त तिमीहरूले पढ्यौ च्याप्टर 6मा पढ्यौ होइन, फ्लुइड मेकानिक्समा वेयर भनेर, च्याप्टर 6मा वेयर पढ्यौ। अब वेयरमा पनि तिमीले चाहिँ एकदमै sharp crested weir, broad crested weir होइन, न्यारो क्रेस्टेड वेयर पढ्यौ। अब यो चाहिँ ब्रोड क्रेस्टेड वेयर ठुलो छ यो है, होइन भनेदेखि चाहिँ जस्तै यस्तो टाइपको पनि हुन्छ नि त, यहाँबाट पानी यति छ, हो यहाँबाट यसरी झरिरहेको हुन्छ होइन, यो एकदमै सार्प टाइपको है। कुनै चाहिँ अब यस्तो प्लेट जस्तो पनि हुन्छ, यहाँ प्लेट जस्तो राखेको हुन्छ, पानी यहाँबाट यसरी झरिरहेको हुन्छ भने यो चाहिँ अलिक ब्रोड टाइपको, हो ब्रोड टाइपको चाहिँ वेयरमा कस्तो हुन्छ त, ब्रोड क्रेस्टेड वेयर चाहिँ अब कसरी यसले चाहिँ मेजर गर्छ त भन्ने कुराहरू चाहिँ सकिन्छ अब है। अब हेर त यो यसमा चाहिँ यो के को एक्जाम्पल जस्तो भयो, हम्पको होइन,
हम्प।
हो हम्प
सर हो, हम्पको भयो।
हम्पको सर यो त।
भनेपछि यहाँ हेर त है, यो सेक्सनबाट पानी चाहिँ यो मैले यो मानौँ मैले यहाँबाट चाहिँ सब क्रिटिकल फ्लो भइरहेछ, यहाँ सब क्रिटिकल जोनबाट पानी एप्रोच भइरहेछ हो वेयरतिर, भनेपछि माथिबाट पानी तल झरेर जाने भयो कि जाने भएन? सुपर भएको भए चाहिँ तलबाट माथि जान्थ्यो होइन?
हो सर हो।
ल भनेपछि यहाँ Y1 भयो अनि यहाँ चाहिँ Y2। Y2 कसरी मिलाएको छ यहाँ? Y2 बराबर ठ्याक्कै YC हुने तरिकाले यसको चाहिँ डब्लु मेन्टेन गरेर, डब्लु भनेको के हो? यो डेल जेड सी भने जस्तो भयो कि भने?
त्यही भइहाल्यो नि सर।
डेल जेड सी जस्तो भयो, त्यही भएर त Y2 बराबर YC भयो। हम्पको हाइट डेल जेड सी जस्तै चाहिँ क्रिटिकल हम्पको हाइट भयो यो। अनि यदि यो डब्लु हो भनेदेखि चाहिँ यो एच भनेपछि Y1 भने एच प्लस डब्लु जस्तो भयो। हम्पको हाइटबाट अप स्ट्रिमसम्मको डेप्थ एच भयो, टोटल चाहिँ Y1 भयो। भनेपछि यहाँ पनि फर्मुला तिम्रो के हुने भयो त यहाँ? त्यही होइन, E1 बराबर E2 plus del Z plus HF। अब हेड लस नेग्लेक्ट गर्ने हो, अनि कन्ट्र्याक्सन यो फेरि माथिकै त्यही कपी पेस्ट भएछ है, यो कन्ट्र्याक्सन होइन कति रे यो 146। हम्पको हाइट चाहिँ यसरी मिलाउने कि ताकि रिजल्ट क्रिटिकल फ्लो आउनु पऱ्यो भन्ने कुरा यहाँ लेख्नु पऱ्यो होइन। ल कन्ट्र्याक्सन कुरा होइन, यहाँ च्यानल बेड रेज्ड हो भन्ने कुराहरू आउनु पऱ्यो। भनेपछि E1 बराबर E2 plus del Z plus head loss होइन।
अनि डेल जेड, डेल जेड नै भइहाल्यो होइन। E2 E1 भने के अरे Y1 plus V1 square by 2g, E2 बराबर इसी, बुझिन्छ होइन? Y2 बराबर वाइसी हुने तरिकाले मेन्टेन डेल जेड भयो अथवा डेल जेड सी भन, तर यहाँ डेल जेड सी भने नि डेल जेड भने नि डब्लु हो नि त यो त होइन। यो डब्लु E2 बराबर इसी हो, V1 square by 2g चाहिँ नेग्लेक्ट गर्ने फेरि सानो भेल्यु भएको हुनाले। Y1 भने कति हो त? Y1 भने एच प्लस डब्लु होइन, एच प्लस डब्लु, H plus W अनि यता डेल जेड भने डब्लु, यो दुईवटा क्यान्सल भयो भनेपछि एच बराबर इसी।
हो sir.
यस्तै भयो कि भएन है? एच बराबर इसी भन्नु र यहाँ हेर त, यहाँ यो भने एउटै हो कि होइन है? यहाँ पनि Y1 बराबर
सेम हो सर।
Y1 बराबर इसी भने जस्तो यहाँ Y1को ठाउँमा एच त आयो नि होइन र? यहाँ Y1 भने चाहिँ अपस्ट्रिमको डेप्थ भयो भने यहाँ चाहिँ एच भने चाहिँ हम्पको पोर्सनबाट माथि भन्न खोजे आयो। गुरु हजुर हजुर सकिन्न यार, पढाउँदैछु। कहाँ छौ? ल म अहिले तिमीलाई फोन गर्छु म तिमीलाई एकछिनमा कल गर्छु। पठाइदेऊ पठाइदेऊ। ल ल ल हेर त, भनेपछि के हुने भयो त? अब त्यही Y1को ठाउँमा यच आयो भनेपछि अब त्यही फर्मुला ठ्याक्कै त्यही आयो कि आएन? क्यू बराबर 1.7 बी Y1। अब बी त थाहा नै हुन्छ पहिले नै। अब त्यो यहाँ पनि तिमीलाई Y1 भयो भनेदेखि क्यू आइराख्ने भयो, सजिलो भयो कि भएन क्यू मेजर गर्न? भनेपछि कि तिमीले त्यहाँ क्रिटिकल फ्लो मेन्टेन गरायो, क्रिटिकल विथ अथवा क्रिटिकल चाहिँ हम्पको हाइट मेन्टेन गरायो भनेदेखि चाहिँ के हुने भयो?
भयो सर।
ठ्याक्कै तिमीले चाहिँ क्यू चाहिँ Y1 मात्र हुँदाखेरि चाहिँ तिमीले चाहिँ डिस्चार्ज मेजर गर्न सक्ने भयो। ठिक छ, ल आजलाई यति नै गरौँ। न्युमेरिकलहरू चाहिँ न्युमेरिकल सहित मैले पठाइदिन्छु, न्युमेरिकल पनि हेर, भोलि चाहिँ यो न्युमेरिकल गरौँ है। आजलाई यति नै गरौँ।